उठाउँदै सुखको यात्रामा अगाडि बढाउन सफल, रोगमुक्त बनाउन सफल एक परिश्रमी मा जस्तै जसले फुल फुल मात्रै चिन्न सक्छ र केवल यो संसारको बगैँचा बगैँचामा मात्रै चार छ। ट्रिपल डायमन्ड बन्जारू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथमा यो जुम मिटिङमा एटेन्ड हुनुहुने तपाईँ सबैलाई मेरो अन्तर्हृदयदेखि स्वागत छ। यो एउटा साउन्डले डिस्टर्ब गरिरहेछ सर है, यो पनि सुन्नु भएको छ नि, त्यो तपाईँको ल्यापटपको हो कि बाहिरको हो, त्यो टिडिङ टिडिङ आवाज आइरहेछ सर। नवराज सर सुन्नु होला, त्यसलाई चेक गर्नु होला।
Okay sir.
त्यसै गरी यो हस्, thank you. यो वेबिनारमा आबद्ध हुनुभएका काठमाडौँबाट मेरो आदरणीय दाजु टेक नेउपानेज्यू, त्यसै गरी सैना मैनाबाटै प्रेम नेउपानेज्यू, साथमा हाम्रो आजका आफ्नो अनुभव डिएक्सनमा प्रोडक्टहरूलाई सेवर्दा 20-22 दिनमै आफ्नो नसाको दुखाइ, आफ्नो हड्डीको दुखाइ कसरी उहाँले जितिसक्नु भएको छ, जसले धेरै हस्पिटल धाउनु भएको थियो, धेरै औषधि खानु भएको थियो, इभन उहाँको शरीरमा करेन्ट पनि धेरै पटक लगेको थियो। उहाँले चाहिँ जस्ट 20-22को डिएक्सनको केही खाएर कसरी उहाँले जीवनलाई परिवर्तन गर्नुभएको छ। लक्ष्मीजी पनि आज आफ्नो अनुभव सुनाउनु हुने। त्यसै गरी धेरै प्रकार समस्याहरू, स्वास्थ्य समस्याबाट ग्रसित हाम्रो सैन्य मेरो अति आत्मीय हुनुहुन्छ दिनेश पाण्डेज्यू, एक सफल व्यवसायी, उहाँ एउटा एकाडेमिक व्यक्तित्व हुनुहुन्छ, व्यवसायिक पनि हुनुहुन्छ भने उहाँले आफ्नो शरीरमा रहेका रोगहरू कसरी जित्न सक्नु भएको छ र आफ्नो लाइफस्टाइललाई कसरी चेन्ज गर्नु भएको छ, उहाँले पनि आफ्नो अनुभव सुनाउनु हुनेछ मेरो प्रस्तुति पछाडि। र साथमा न्युजिल्यान्डबाट हिरालाल कजी अनि जापान सन्तोष सुवेदीजी, त्यसै गरी युकेबाट गोवा राज्यू लगायतको पनि यहाँ सहभागी छ। सबैलाई जो हुनुहुन्छ भोइस क्लियर आएन भन्नु समूहले उहाँले हजुरले चेक गर्नुहोला सर, अनि उहाँको अथवा कसको समस्या हेर्नुहोला। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। मैले सरसर्ती तपाईँहरूलाई जो जति यहाँ सहभागी हुनु एक्सनमा अब हुनुभएका, एक्सनमा आबद्ध नभएका न्यू कमरहरू जति हुनुहुन्छ तपाईँलाई सुखमय यामा welcome गर्छु। ढोका खोलेको छु र मैले मेरो प्रस्तुति सालाखाला 1 घन्टाको राख्नेछु। 1 घन्टाभित्र म तपाईँलाई 3वटा कुरा दिनेछु। नम्बर 1, सुख अर्थात् खुसीको कुरा गर्नेछु, चर्चा मात्रै होइन। हामी वास्तवमै खुसी रहनको लागि आफ्नो जीवनशैलीलाई कसरी हामीले परिवर्तन गर्न सक्छौँ, आफ्नो जीवनशैलीलाई हामीले कसरी सेट गर्न सक्छौँ, लाइफस्टाइलको बारेमा हामीले पनि गर्नेछौँ। साथमा मैले के हाम्रो शरीरभित्र रहेको रोगलाई हामीले जरैदेखि निमिट्यान्न पारेर फाल्न सक्दैनौँ कि हामी सधैँभरि घोच्नै पर्ने हो, एन्टिबायोटिक खानै पर्ने हो, औषधिको भरमै पर्ने हो, भरमा पर्नै पर्ने हो, अय्या अय्या दुख्यो भन्दै हिँड्न पर्ने हो, यो सम्भव छ कि छैन? यसको बारेमा म तपाईँलाई मेरो तर्फबाट मेरो एक्सपिरियन्सले भ्याएसम्म मेरो 25 वर्ष ट्रेनिङको अनुभव र यो हाम्रो मन मस्तिष्क बायोलोजिकल साथमा हाम्रो न्युरोलोजिकल ब्रेन, सबकन्सियस माइन्ड आदि इत्यादिमा मैले यति हजारौँ व्यक्तिहरू मैले ट्रेनिङको सिलसिलामा आफ्नो अनुभव सेयर गरेको छु र सिकेको त्यो कुरा पनि यहाँलाई प्रदान गर्नेछु। यसको मतलब मैले नमान आज खुसीको कुरा गर्नेछु र तपाईँलाई खुसी दिनेछु यदि लिनुहुन्छ भने, आशा छ लिनुहुनेछ। अनि नम्बर 2, स्वस्थ जीवन जिउनको लागि वास्तवमा के गर्नुपर्छ? सजिलो तरिकाबाटै स्वस्थ हुन सकिन्न र हो, यो रहस्य तपाईँलाई बताउनेछु। र नम्बर 3, मैले डिएक्सका 10वटा खास प्रोडक्टहरूको बारेमा विशेष जानकारी दिनेछु। तपाईँले ती प्रोडक्टले के काम गर्छन् र ती प्रोडक्ट के रहेको छ भन्ने बारेमा मैले चाहिँ यो बताइसकेपछि बताउनेछु। सुरुमा म खुसीको कुरा गर्नेछु, अनि स्वास्थ्य कुरा गर्नेछु, अनि मैले 10वटा प्रोडक्टको बारेमा तपाईँलाई सरसर्ती जारी गराउनेछु। 150 प्रोडक्ट मध्ये 10वटा मात्रै तपाईँलाई बताउनेछु। त्यस पछाडि हाम्रो दिनेश पाण्डे सरको आफ्नो अनुभव नै छ छोटो।
त्यस पछाडि फेरि छोटो अनुभव रहनेछ लक्ष्मी पौडेलज्यूको, घिमिरेज्यूको। त्यस पछाडि हाम्रो ट्रिपल डायमन्ड जसले देश विदेश हजारौंलाई जीवन परिवर्तन गराउनु छ, उहाँ पनि एउटा नेसनल ट्रेनरै हुनुहुन्छ नवराज बन्जाडे सरले MLM को डिएक्सन कम्पनी यसमा रहेका केही कुरामा चर्चा गर्नुहुनेछ। त्यसैले तपाईँ नातिक आजको दिन एकैछिन यदि तपाईँको फेसबुकमा बस्ने बानी हो भने, युट्युबमा बस्ने बानी थियो भने, अथवा टिकटक बनाउने बानी हो भने यो मिटिङ पछाडि गरौँला। ल, मिटिङको लागि टाइम सम्भव छ कापी र कलम लिएर बस्नुहोस् ताकि सुनेका कुराहरू नोट गर्ने पाइयोस्। ल, अब म तपाईँलाई एकचोटि पुनः हृदयदेखि नै स्वागत गर्दै, जे जति आउनु भएको छ स्वागत गर्दै अझै आफ्ना साथीभाइलाई इन्भाइट गर्नुहोस्, लिङ्कलाई सेयर गरिदिनुहोस्। पासवर्ड र मिटिङ आइडी लिङ्क छ, हाम्रो ग्रुपमा पनि छ र तपाईँलाई कतिपयलाई मैले पर्सनली सेयर गरेको र तपाईँ र तपाईँका मेम्बर सबैलाई फोन गरेर हुन्छ कि कसरी हुन्छ आबद्ध हुनुहोस् ताकि उहाँहरू पनि ससाना कुराहरूलाई अवलम्बन गरेर रोग सुखदायी आनन्ददायी जीवन जिउन सक्नुहुन्छ हुनु। वेल, अब म तपाईँलाई के बताउँछु भने सबैभन्दा पहिला खुसीको कुरा गर्छु। मैले खुसीको बारेमा कुरा गर्दाखेरि मैले जस्ट 1 मिनटको एउटा स्टोरी बताउँछु है त। तपाईँ बस्दा बस्दा दिक्क लागेको होला तपाईँलाई, होइन, बोर लागेको होला, लकडाउन छ, घरभित्रै हुनुहुन्छ। एउटा सानो स्टोरी सुनाऊ र स्टोरीले के बताउँछ तपाईँ मने त्यसलाई चाहिँ सोच्दै पनि जान्नु होला। वेल, एउटा ग्राउन्ड, यो हरियाली ग्राउन्ड मैदान, त्यहाँ एउटा खरायो आनन्दसँग घाँस खाइराखेको थियो, चरिराखेको थियो, एकदम खुसियाली जीवन बिताइराखेको। अनि यसरी ऊ रमाएको कि उसले कति बेला घाँस खान्थ्यो, चर्थ्यो, कति बेला आफ्नो चारवटै खुट्टालाई आकाशतिर आएर पिठ्युले आनन्द थियो क्या घाँस दलेर। अचानक उसको अलिकता पर सिंह देखा पर्यो, लायन। लायनको आँखा र त्यो खरायो आँखा जुधियो आपसमा। खरायोले बुझ्यो मलाई आक्रमण गर्न आउँदैछ लायन। खरायो भाग्न थाल्यो, खरायो भाग्न थाल्यो, लायन्सलाई फोर्न थाल्यो, पछाडि दगुरा दगुर दगुरा दगुर मैदान सकियो, सानो सानो नदी आयो, नदीलाई पनि पार गर्यो खरायोले। एकदमै तीव्र गतिमा स्पिडमा दगुरेको छ जिउ बचाउनको लागि। पछाडिबाट लायनले उसलाई आक्रमण गर्दैछ खानको लागि। दगुरा दगुर चल्यो, फेरि अर्को मैदान, अर्को मैदानमा पनि दगुर्यो दगुर्यो दगुर्यो, एक्कासी पहाड आयो। पहाड आइसकेपछि केही किलोको एउटा दुवैजनाको म्याराथन पछि तीव्र गतिमा दगुराएपछि त्यो खरायो पहाडमा फट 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 चढ्यो। पहाडको टुप्पामा पुगिसकेपछि उसले ठ्याक्क तलपट्टि फर्केर मेरो कति नजिक आयो त लायन भनेर हेरेको त त्यो लायन पहाडको तलपट्टि फेदमा थकित मुद्रामा एकदम यो थाकेको फेसमा उसले माथि खरायोलाई हेर्दै अब हारेको सङ्केत राखेको थियो र ऊ त्यहीँ थाकेर बसेको थियो। तपाईँले 10 सेकेन्ड सोच्नुहोस् त, त्यो खरायो कसरी बाँच्न सक्यो जब एउटा सानो प्राणी, सानो जब जलको एउटा किङ दिने लायन सिंह, किङ अफ the forest जङ्गल, त्यसले किन त्यसलाई आक्रमणमा असफल भयो? 10 सेकेन्ड सोच्नलाई दिएँ तपाईँलाई, हुन्छ? ओके, त्यस पछाडि म सरसर्ती तपाईँ हामी खुसी किन कसरी एउटा जति बेला पनि तनाव हुन्छ जीवनमा, होइन, यो भविष्य अन्यलग्रस्त छ, स्वास्थ्यको चिन्ता, परिवारको चिन्ता छ, जागिरको चिन्ता छ, बिजनेस चिन्ता छ, कसरी लाइफ सेटिङ भन्ने थाहा छ, त्यसबाट हामी कसरी मुक्त हुन सक्छौँ, म तपाईँलाई राम्रा टिप्स दिने। धेरै लामो चर्चा दिनँ मैले, सालामा 1 घन्टा तपाईँसित बस्ने हो, 5 मिनट गइसकेको हो करिब करिब। अनि महत्त्वपूर्ण पनि हुनुहुन्छ हाम्रो नवराज सर। 10 सेकेन्ड गयो, किन त्यो खरायो बच्यो र किन सिंहले उसलाई मार्न सकेन? तपाईँले सोच्दा मलाई आशा छ तपाईँको असर ठिक छ।
यसमा दुईटा कुरा। एक, त्यो लायनले खरायोलाई एक उद्देश्यका साथ हिँडेको त्यो उद्देश्य, उसको उद्देश्य थियो मार्ने, अरूलाई मार्ने, आफ्नो लक्ष्य पूर्तिका लागि अरूलाई आक्रमण गरेर मार्ने। त्यो भावना साथमा ऊ दगुरिराखेको, अर्थात् नेगेटिभ सोच थिए, खरायो दगुरिएको थियो। अब तपाईँले कल्पना गरिसक्नुभयो खरायोले के सोच लिएर दगुरिराखेको थियो भने, खरायोले आफ जब त्यहाँबाट रन भयो नि, उसले आफूलाई मात्रै सोचेको भए सायद उसको त्यो भित्रबाट आउने ऊर्जा शक्ति केही समय पछाडि नै सायद लुज हुन्थ्यो होला है। उसले दगुर्दाखेरि सबभन्दा पहिला आफ्नो श्रीमानलाई सम्झियो। त्यो पहाडको, जहाँ पहाडको नजिकै एउटा घरमा उनीहरू र छोराछोरीलाई सम्झियो। उसको दिमागमा श्रीमान छोराछोरी, श्रीमान छोराछोरी, श्रीमान र छोरी, म भए भने मेरो श्रीमान दुःख पाउनेछ, मेरो श्रीमान कति रोला, कति छटपटाउला, मेरा छोराछोरीहरूको स्थिति के होला, त्यही सोचले उसलाई दगुराइराखेको थियो। अर्थात् सकारात्मक चिन्तन, उसले अरूलाई राम्रो गर्न, अरूको जीवनको बाँचेको थियो खर। त्यस कारणले उसलाई भगवानद्वारा सायद शक्ति प्राप्त भयो, ऊर्जा प्राप्त भयो। हामीले सकारात्मक सोच लियौँ भने हाम्रो वरिपरिको भाइब्रेसनहरू, विश्व ब्रह्माण्डको ऊर्जाले हामीलाई साथ दिन्छ, कस्मिक पावरले साथ दिन्छ। तर आफ्नो गतिको लागि अरूलाई पछार्ने, अरूलाई खसाउने, अरूको खुट्टा तान्ने, अरूलाई ढाउने नकारात्मक प्रतिस्पर्धा गरेर डुल्यो भने हदै त्यो भोट मिल्ला सीमालाई अर्को होला। तर उसको उद्देश्य जीवन टाइगरको र लायनको उद्देश्य भनेको केवल अर्को प्राणीलाई मार्ने र आफू बाँच्ने, त्यति नै हो। DXN विश्व 1 करोड भन्दा बढी डिस्ट्रिब्युटर यसमा आबद्ध छन्। जो हरायो श्रीमान छोरा जस्तै हो, तपाईँ हामी आज आबद्ध भएका पनि टिम हो यो। हामी लन्डर होइनौँ कि अरूलाई ज्याप भ्रमण गर्ने, भोक मेटानी, घन्टौँ सुत्ने फेरि। हामी मिरी हौँ, हामी माहुरी हौँ, हामी खायो हौँ। हामीले फुल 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 चिन्न सक्छ। हाम्रो सोसाइटीबाट, देशबाट, विश्वबाट 190 भन्दा देशमा छ DXN 27 वर्षदेखि। 27 वर्षदेखि कुनै पनि हानिकारक केमिकल बिना सेफ प्रोडक्टलाई लिएर उसले 1 करोड भन्दा बढी डिस्ट्रिब्युटर विश्व र विश्वको 15औं नि कम्पनी। र यसमा रहेका फुलहरू तपाईँले हामीले चिनेर चारेर मह निर्माण गर्न सकिन्छ र जीवनलाई अमूल्य बनाउन सकिन्छ। जस्ट थोरै सोचाइलाई, चिन्तनलाई बदल्नुहोस्, अरू त केही पनि छैन है। भेरी भेरी सिम्पल। धेरै उदाहरणहरू छन्। हाम्रो यही टिम, हाम्रो श्रद्धेय सुमित्रा भूषाल हुन्छ, उहाँले करिब 3 महिना मलाई लाग्छ उहाँ हजारौँ गरिसक्नु भएको, 25% उहाँले अब सालाखा बोनस सक्ने भइसकेको छ यो लकडाउनमा। मलाई लाग्छ लकडाउन हाम्रो एटिच्युड डाउन हो, हाम्रो थिङ्किङ डाउन हो। तर यदि हामी थिङ्किङलाई बचाउँ भने हामीले यसैबाट, तपाईँ हाम्रो सङ्गतबाट, यो लाइफबाट, यो लाइफस्टाइललाई चेन्ज गरेर खुसी, स्वास्थ्य र धन सम्पत्ति सबै यसैबाट प्राप्त गर्न सक्छौँ। हाम्रो आजको क्रम सञ्चालक नाज्यू, मलाई लाग्छ यो लकडाउन खै उहाँ मैले कुरा गरेको छैन, मलाई लाग्छ लकडाउन अवधिमा उहाँले सायद 15 लाख चाहिँ यही कम्पनीबाट आम्दानी सक्नु भएको छ, बोनस भएको छ। कसैलाई ढाँड छलेर गिराएर होइन, कम्प्लिट इमान्दारको बिजनेस है। त्यस कारणले आउनुहोस्, थोरै सोचलाई बनाउँ है। सरकार गलत हो, विकास हामी गरिबमा छौँ, यहाँ रोजगार छैन, बिजनेस छैन, लगले बेपत्ता बनाए, यी कुरा छोडिदिए। यो हाम्रो सो हो। हाम्रो मनस्थिति अहिले पनि लकडाउन भएन।
परिस्थिति लगाउनु भए पनि मन ठिक हुनु पर्यो। त्यस कारणले हामी जीवनमा सही खुसी हुन सक्छौँ। त्यसो भए अब तपाईँ म टु the पोइन्टलाई एकदम चुम्बकले तान्नु शब्दहरू चुम्बकले तान्ने खुसी। खुसीको बारेमा म साला खाला तपाईँ 5-7 मिनट कुरा चाहिँ तपाईँले कुनै पोइन्ट जस्तो लाग्यो भने टिपे हुन्छ। हजुरले हामीले संसारको 7.8 बिलियन मान्छेले जति काम गर्ने त्यसो किन गर्छौँ सोच्यौँ भने त्यसको एउटै कुरा आउँछ, खुसीको लागि है। मान्छेले लगाएर कम्पनी किन खुसीको लागि, तपाईँ विदेश जानु भएको छ वा स्वदेशमा हुनुहुन्छ के को लागि? खुसीको लागि। जागिर गर्ने के को लागि? खुसीको लागि। धन कमाउनु के को लागि? खुसीको है। घर भन्छ सबै खुसीको, जागिर सबै खुसी लागि। त खुसी त चिन्नु भएको होइन, मलाई आशा छ तपाईँले चिन्नु भएको छ के हो।
Excuse me, Rishi sir.
स्टारमा लगानी लगाउनेले के गरेको छ, उसको मन मुटु होइन, बीपी कति चलिराखेको छ, सुगर कति लेभल बढेको छ, मलाई थाहा छैन। तर मान्छेले बनाउने हुन्छ एमएलएमले तपाईँ आफ्नै रुममा बसेर, आफ्नै कोठामा बसेर, आफ्नै स्थानमा बसेर कसरी विश्वको आम्दानी तपाईँले तान्न सक्छ विश्वमा रहेको व्यक्तिको पैसालाई, त्यो कुरा उहाँले बताउनुहुन्छ। त्यसैले लक्ष्य राख्नुहोस् न, कोर्नुहोस् न। हिजै जस्तो बाँच्नु भएको छ आज त्यही बाँच्नु भयो भने त अर्थै भएन नि बाँचेको। आज म जस्तो जीवन बाँचेको छु, मैले आज एमा ए प्लस गरेर बी बस सकिनँ भोलि भने अर्थै भएन। श्रेष्ठतम त हाम्रो लक्ष्य हो नि, नत्र त भगवान्ले आँखा त सर्पलाई पनि दिनुभएको छ है, नाक चाहिँ त्यो भ्यागुतालाई पनि दिनुभएको छ, हो कि होइन? कान चाहिँ तपाईँको कुकुरलाई पनि दिनुभएको छ। र तपाईँको हाम्रो कान, नाक, मुख र मस्तिष्कको मतलब के हो त? 10 खरब सेल हाम्रो ब्रेनमा रहनुको मतलब के हो? त्यसलाई हामीले कसरी युटिलाइज गर्ने त? त्यत्रो अल्बर्ट आइन्स्टाइन जस्तो विश्व हल्लाउनेले त होइन 3% हाराहारीमा ब्रेन युज गरेको थियो। तपाईँ हाम्रो ब्रेन कति युज भएको छ होला? युज गरौँ न, आउनुहोस् कि जहिले पनि हामी अस्ट्रेलिया, अमेरिका, बेलायत, न्युजिल्यान्ड अनि फ्रान्स भनेर ताकेर प्लेनमा उड्ने मात्रै हो त? कि हामी हाम्रै रुममा बसेर पनि अस्ट्रेलिया भएको पैसालाई तान्न सकिँदैन? अमेरिका भएको व्यक्तिलाई स्वस्थ बनाउन सकिँदैन? जापानमा भएको व्यक्ति वा व्यक्तिको थाइरोइड ठिक बनाउन सकिँदैन? सकिन्छ। कसरी? यो मिटिङमा बस्नुहोस्, लास्टमा क्वेसन सुनेर आन्सर आउँछ। त्यसैले अहिलेको समय भनेको ब्रेन चलाउने समय हो। कोरोनाको एकदम मिठो सन्देश, शरीर चलाउने समय होइन यो। ब्रेन चलाउनको लागि तपाईँ आउनुहोस् यस खालका ट्रेनिङहरू। र तपाईँले लक्ष्य कस्तो राख्नुहुन्छ? मैले तपाईँलाई कहिले पनि चन्द्रमा छुनुहोस् भन्दिनँ, त्यो पनि रेफरेन्स दिँदिनँ मैले। के फाइदा चन्द्रमा पुगेर? के फाइदा त्यो सगरमाथा चाहिँ चुमेर? बरु अर्को व्यक्ति चन्द्रमामा पुग्यो, अर्को व्यक्ति सगरमाथामा टेक्यो। तपाईँको घरमा एक दिनमा तपाईँले कति आम्दानी ल्याउनुहुन्छ, खर्च कति गर्नुहुन्छ बिहान उठेदेखि, त्यो हिसाब क्यालकुलेट गर्नुहोस् न डायरीमा। तपाईँले प्रत्येक दिन तपाईँले तेल खानुहुन्छ, नुन खानुहुन्छ, मसला खानुहुन्छ, चामल खानुहुन्छ, रोटी खानुहुन्छ, दाल खानुहुन्छ, सब्जी खानुहुन्छ, टुथपेस्ट गर्नुहुन्छ होइन, टुथपेस्ट गर्नु, साबुन युज गर्नुहुन्छ, स्याम्पू युज गर्नु, प्रत्येक दिन कति सय खर्च हुन्छ है। एक दिनमा 500 तपाईँले खर्च गर्नुहुन्छ भने 15,000 महिना खर्च भइराखेको छ। एक दिनमा 1000 खर्च भइराखेको छ भने तपाईँको सालाखाला 30,000 खर्च भएको छ, बाहिरिएको छ, त्यो out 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 भइराखेको छ, जीवनभरि आउट भयो तर इन भएन, एक्जिट भयो, एन्ट्रान्स भएन। अनि प्रत्येक दिन नोट तपाईँको कोठामा दिएका छन्, त्यो ख्याल गर्नु पर्यो नि। त्यसैले हामी चाहन्छौँ हामी परनिर्भर हुने होइन। दुःख केबाट उत्पन्न हुन्छ भने परनिर्भरता। पैसा अरूलाई माग्नु पर्यो, जागिरहरू त माग्नु पर्यो, त्यहाँबाट दुःख उत्पन्न हुन्छ। श्रीमानसित माग्नु पर्यो, मजा लाग्छ। श्रीमानसितको सम्बन्ध भनेको साथको केही महिना जस्तो मिठो सधैँभरि हुँदैन। सधैँभरि माग्दाखेरि पनि तपाईँलाई त्यति मजा लाग्दैन सायद। त्यसैले आफ्नै ब्यालेन्स हुनु पर्यो। केही सहकारीहरू, केही ब्याङ्कमा, केही वित्तीय संस्था तपाईँको लगानी हुनु पर्यो, इन्भेस्टमेन्ट हुनु पर्यो।
त्यसको लागि के गर्ने त? सोच बदल्ने। धेरै सोच नराख्नुहोस् कि, नर्मल सोच राख्नुहोस् न। हरेक दिन तपाईँले आफ्नै बडीको अध्ययन गर्नुहोस् न। तपाईँको ब्रेनमा, तपाईँको शरीरमा 10 खरब सेल हुन्छन्। 9% हाम्रो बडीमा भ्याक हुन्छ, शून्य शून्य हुन्छ कि। त्यसभित्र अक्सिजन प्रवाह हुनु, अक्सिजन प्रवाह भएन रोग लाग्छ। म तपाईँ मजाको हेल्थ टिप्स दिन्छु केही समय पछाडि, त्यो अध्ययन गर्नुहोस् न। एक दिन एक पाना खर्च गर्नुहोस् न आफ्नो लागि, एक दिन एक पाना खर्च गर्न जस्तो आफ्नो लागि। अनि तपाईँले एक दिनमा 1000 कमाउनु भयो, 30,000 भयो, एक दिनमा 3000 भयो, 90,000 भयो। त्यसले त तपाईँलाई मजबुत बनाउँछ, तपाईँको जेनेरेसनलाई मजबुत बनाउँछ, तपाईँको क्वालिटी लाइफ मेन्टेन गर्छ। र डिएक्सनमा सुख पनि छ, स्वास्थ्य पनि, समृद्धि पनि छ, तिनवटै छ। त्यसलाई तपाईँले अध्ययन गर्नुहोस् है। र तपाईँले एटलिस्ट मैले एक वर्षमा कति आम्दानी गर्ने भनेर आजै कोर्नुहोस् न। त्यो कसरी त्यो लक्ष्य हन्ट गर्ने हामीलाई सोच्न, हामी मान्छेलाई गोल सेटिङको ट्रेनिङ दिन्छौँ, सकारात्मक सोचको ट्रेनिङ दिन्छौँ, जीवन बदल्ने सोच ट्रेनिङ दिन्छौँ। क्यान्सर भएको व्यक्ति, एउटा किडनी फेल भएको व्यक्तिलाई हामीले चाहिँ इन्सपायर गरेर माथि उठाउँछौँ। साइनाइड सिसाले झोला खोलेर हामीलाई देखाएको डिप्रेसनबाट चाहिँ होइन लास्ट डिसिजन भएको व्यक्तिलाई हामीले पनि रूपान्तरण गरेको छौँ। आउनुहोस् न, हामीबाट फाइदा लिनुहोस् न, यो परिवारमा तपाईँ चाहिँ जोइन भएर है। त्यसैले तपाईँलाई चार कुरा भन्छु, सुखी नै हुने हो तपाईँ। एक, तपाईँ स्वस्थ हुनुहोस्, शरीरलाई स्वस्थ राख्नुहोस्। शरीरका सबै मुटु, किडनी, ब्रेन र प्रणालीलाई, सिस्टमलाई तपाईँले चाहिँ वेल ब्यालेन्स गर्नुहोस्, राम्रो बनाउनुहोस्। एउटा कुरा, तन र मन स्वस्थ बनाउनुहोस् है, तन र मनलाई स्वस्थ बनाउनुहोस् है। मान्छे सबभन्दा जटिल मान्छेसँग चल्नलाई हुन्छ, त्यो तपाईँलाई पनि अनुभव छ, मभन्दा धेरै अनुभवी तपाईँ हुनुहुन्छ। तपाईँले कुकुरलाई पाल्नुहोस्, बिरालोलाई पाल्नुहोस्, तालिम दिएर बाँदरलाई पाल्नुहोस्, सिंहलाई पाल्नुहोस् है, एउटा हात्तीलाई त्यसले लिएर त्यति संसारको ठुलो प्राणीलाई माथि चढेर चाहिँ तपाईँले जता लग्यो त्यतै लाग्नुहुन्छ। तर सबभन्दा शानदार व्यक्ति पनि मान्छे हो र सबभन्दा जटिल व्यक्ति पनि मान्छे हो। 20 वर्ष राम्रो सेवा गर्नुहोस् तपाईँले, 90वटा लगाउनुहोस् मान्छेलाई, अनि 20 वर्ष मध्ये 19 वर्ष 1 महिना 29 दिन सेवा गर्नुहोस्, एक दिन त्यसलाई चाहिँ मन दुखाइदिने, तपाईँलाई मर्लकै बोल्ने गुणहरू। हामी यो चरममा गुज्रिनु चाहिँ जरुरी छ। हेर्नुहोस्, लाइफलाई मोटिभेट गर्नुहोस्, नत्र विश्व अहिले प्रत्येक 40 मा एकजनाले सुसाइड गरेको छ। यो त पहिलाको डेटा हो, मलाई लाग्छ अहिले त 30 सेकेन्ड एकजनाले सुसाइड गर्छ होला। 8 लाखभन्दा बढी, 8-9 लाखले सुसाइड गर्छ। तिनीहरूले सोचेको त हुँदैन नि मेरो यस्तो जाला भनेर। त्यसैले यी आजैदेखि सोच्नु के चिजले हो त्यो त्यस्तो बनाउने। जब तपाईँको ब्रेनमा डोपामाइन सही मात्रामा उत्पादन हुँदैन नि, तपाईँको अगाडि चाहिँ 5 करोड 10 करोड डलर राखिदिए पनि तपाईँ आफ्नो डिसिजनबाट ब्याक हुन सक्नुहुन्न, तपाईँ चाहिँ सुसाइडतिर जानुहुन्छ। त्यसैले तपाईँले मनलाई, मनको विज्ञानलाई, साइकोलोजीलाई, मनमा कस विचार उत्पन्न हुन् प्रत्येक मिनट 30वटा साला खला एभरेज, ती विचारलाई हामीले ट्र्याकिङ कसरी गर्ने हो, गुड ट्र्याकिङ, यो पनि तपाईँले सिक्नुहोस्। हामीले समय समयमा यस खालका ट्रेनिङहरू दिन्छौँ। त्यसैले तपाईँले सुसम्बन्ध राख्न सिक्नुहोस्। आज परिवारबाटै डिप्रेस छ, तपाईँले सोसाइटीसँग पनि सम्बन्ध कसरी राख्ने हो त्यो सिक्नुहोस्। अनि तपाईँ हिजोभन्दा आज नयाँ कुरा सिक्नुहुन्छ, तपाईँका ब्रेन सेलहरू एकदम राम्रो प्रोड्युस हुन्छ। तपाईँ good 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 better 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 हुँदै जानुहुन्छ। हिजो पनि त्यही जीवन थियो, आज पनि त्यही जीवनशैली, भोलि पनि त्यही जीवनशैली छ। अझै भन्नुपर्दा त्योभन्दा नि बेटर भने तपाईँ सुखबाट वञ्चित हुनुहुन्छ। त्यसैले तपाईँले मेन फोकस गर्नु जीवनमा रोग मुक्त शरीरको लागि नम्बर। आजको ट्रेनिङको मूल पोइन्ट हो, आफ्नो शरीरमा ग्यास्ट्राइटिस छ तपाईँले हटाइ छिटो फास्ट, पेट साफ त रोग साफ।
नसाहरूमा ब्लकेज त्यसलाई हटाइस्। म त्यसको यो पनि बताउँ, तपाईँको टाउको दुख, तपाईँको हेमरेज छ अथवा माइग्रेन छ, नाकमा म्युकस छ, घाँटी क्लियर छ, थाइरोइड छ, फोक्सोमा प्रब्लम छ, निद्रा लाग्दैन समय, भोजन ठिक ठिक समयमा भोक लाग्दैन, बिहान दिशा क्लियर हुँदैन, पहिला तपाईँले त्यसको लागि काम गर्नुहोस्। समयमा बल्ल त चाहिँ अरू फेसबुकहरू हेर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्। पहिलो लक्ष्य भनेको तपाईँले आफ्नो शरीरलाई रोगरहित बनाउनुहोस्, रोगमुक्त बनाउनुहोस्। प्रत्येक तपाईँले कोठा गरे जस्तै, पोचा लगे जस्तै है, तपाईँले आफ्नो बडीलाई, शरीर रोगमुक्त बस, त्यसको लागि मन कसरी ट्र्याकिङ गर्ने त्यो कला पनि सिक्नुहोस् है। मान्छेको कस्तो हुन्छ भने अधिकांश मान्छेहरू आगे चेते नहीं पछि चेते होते नहीं। शरीरमा बिमार नहुँदा म उसलाई कुनै पनि कुरा सम्झायो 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 सम्झायो, उसले के स्वार्थ बोलिरहेको भनेर पहिले नेगेटिभ शिलान्यास गरे हुन्छ ब्रेनमा। यसले त के बिजनेस सोचेको, कति आम्दानी भनेर सोचेको छ, के चिज ल्याएको बोलेको छ भनेर आफू बमोजिम अर्कोलाई सोच्छ हुन्छ। त्यो होइन। नम्बर 1, तपाईँले अर्को व्यक्तिको बारेमा तपाईँले जनरलाइजेसन नगर्नुहोस्। आफ्नो लक्ष्य कसैले कुरा दियो भने लिनुहोस्, त्यसलाई एक्सेप्ट गर्नु स्वीकार गर्नुहोस्। त्यसैले धेरै मान्छे हामी कति भनौँ, अब तपाईँलाई एकैछिन लाइफ स्टाइललाई मैले तरिका बताउँछु। मान्छेले टेर्दै टेर्दैन के, मान्दै मान्दैन। अनि त्यसपछि के हुन्छ, ग्यास्ट्राइटिसबाट थाइरोइड सुरु हुन्छ, ग्यास्ट्राइटिसबाट माइग्रेन सुरु हुन्छ। ग्यास्ट्राइटिसको जस्तो ग्यास ब्लडमा मिल्छ, नसहरू भेन्सहरूमा के हुन्छ, डिस्टर्बेन्स, ब्लकेज आउँछ। अब यस्तो चिज हुन्छ, एउटा सानो रोगले 1 2 3 4 5 6 7 8 झाँगा हाल्दै जान्छ। रोगमुक्त हुन प्रयास गर्दा गर्दै खुसी कहाँ हो कहाँ हो, त्यसपछि निद्रा लाग्यो, ट्याब्लेट खाने सुत्ने, ट्वाक लगाउने सुत्ने है। आज खानै नगरेर पाइल्स छ मान्छे। त्यसैले यी कुराहरू सिक्राखेको। कुनै डाक्टरले यति धेरै कुराहरू पाउँछ जो तपाईँलाई अब म दिँदैछु केही समय। अनि हामी गलत मान्यता विश्वले स्थापित गरेको छ, त्यो गलत मान्यताले दिमागबाट वास र फालिदिनु पर्यो। घरमा डस्टबिन होला नि है, डस्टबिनको त्यो माथिको ढक्कन खोल्नुहोस् र गलत मान्य स्थापित गरेको छ नि विश्वले, त्यसलाई हटाइदिनुहोस्। स्पेसल्ली स्वास्थ्यको हकमा WHO, world health organisation, हामी चक्करमा फसेका छौँ पुरै। हेर्नुहोस् के चक्कर भन्दाखेरि सुन्नुहोस् है, शरीरमा आँखा रोग लाग्यो, आँखाको उपचार, नाकमा रोग लाग्यो, नाकको उपचार, घाँटीमा रोग लाग्यो, थाइरोइड भयो त्यो घाँटीमा उपचार, हड्डीमा रोग लाग्यो, हड्डीको पनि तपाईँको एउटा हड्डीको रोग एउटा डाक्टरले, अनि त्यसपछि गएर अर्को शरीर भागको हड्डीको रोग अर्को डाक्टरले। हो, यस्तो चक्करमा हाम्रो पश्चिमा एलोपेथिक सिस्टमले हामीलाई यो चक्करमा फसायो। त्यसैले आजको लाइफ स्टाइलमा तपाईँले परिवर्तन ल्याउनु भएन भने तपाईँलाई एलोपेथिकले, फर इक्जाम्पल तपाईँको थाइरोइडको इङ्ग्लिस खाँदा खाँदै तपाईँलाई डायबिटिज हुन्छ। कोलेस्ट्रोललाई कम गर्ने तपाईँले जुन औषधि खान्छ त्यसले तपाईँलाई केही महिनाको सेवनपछि सुगर, त्यसले इन्सुलिन सिधै तपाईँले गुगल सर्च गरेर हेर्नुहोस् त, तपाईँले कोलेस्ट्रोल गर्नको लागि औषधि र माइग्रेन खाने औषधि तपाईँलाई इन्सुलिनको मात्रालाई इम्ब्यालेन्स गरिदिन्छ र तपाईँलाई फेरि सुगरमा लैजान्छ। उनीहरूको सुनियोजित पश्चिमा सिस्टम हो यो। 5% एलोपेथिक लाइफमा सेवन गर्नु छ विशेष कन्डिसनमा, एक्सिडेन्टल केस, दुर्घटना र केही रोगको लागि मात्रै, अन्यथा हामीहरू।
को चलन कस्तो भन्दाखेरि हेर्नुहोस्, कोही अमेरिका बेलायतले बनाएको सिस्टम त्यस्तो होइन, त्यस्तो होइन। Please dear participants, respected participant, म रिक्वेस्ट गर्छु, तपाईँ नाकको रोग लाग्यो नाकमा, काखीको रोग लागेर काखीमा, आँखाको रोग लागेर आँखामा, परेलाको परेलामा होइन, होलिस्टिक एप्रोचमा जानुहोस्। Holistic, whole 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 पुरा तपाईँले बोडीलाई नै इम्युनिटाइज गर्ने, बोडीलाई सम्पूर्ण शरीरलाई तपाईँले बलियो नबनाएसम्म आज तपाईँले थाइरोइड ठिक बनाउनुहुन्छ, भोलि तपाईँको टाउको दुख्छ। तपाईँलाई टाउको ठिक बनाउँदा बनाउँदा तपाईँको फेरि अल्सर भइसकेको हुन्छ, ठिक बनाउँदा बनाउँदा हड्डी दुख्छ। कहिल्यै पनि तपाईँ यो एलोपेथिकको खतरनाक हुन्छ उनीहरूको साम्राज्य, उनीहरूको चाहिँ ब्रेनमा तपाईँ ब्रेन लेभलमा पुग्न पनि कठिन हुन्छ। यसलाई तपाईँले डस्टबिनमा फाल्नुहोस्, यो एप्सलाई 5% राख्नुहोस् एलोपेथिक इङ्ग्लिस सिस्टम, मेडिकल हस्पिटलको सिस्टमलाई। यही बिएको थुप्रो प्रोडक्टहरू हाम्रो डक्टर सेवन गर्नुहुन्छ, एलोपेथिक डक्टरहरू। त्यस कारणले अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँ टिप्दा हुन्छ हाम्रो शरीर होलिस्टिक एप्रोच के हो, पुरै शरीरलाई तपाईँले मजबुत बनाउनु भयो। तपाईँले आफै कल्पना गर्नु, तपाईँको घर के मिलेर बनेको हुन्छ हैन? तपाईँको घर झ्याल, ढोका, कोठा, भित्ता हैन, छत अनेक मिलेर बनेको एउटा घर। तपाईँले पिलरलाई मजबुत बनाउने, बिमलाई मजबुत बनाउने, बल्ल तपाईँ अरू त्यसमा जोइन गर्न सक्नुहुन्छ कि है। त्यस कारणले तपाईँले एकदम डिप बुझ्नुहोस्, हाम्रो शरीरको सेल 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 मिलेर बनेको हुन्छ न 10 खरब, 10 खरब सेल मिलेर तन्तुको निर्माण हुन्छ। टिस्युजहरू तन्तु तन्तु मिलेर अङ्ग छ, अङ्ग अङ्ग मिलेर प्रणाली बन्छ, प्रणाली प्रणाली मिलेर शरीर बन्छ। होलिस्टिक एप्रोच भनेको त भन्दाखेरि सबभन्दा सानो माइक्रो चिजलाई उपचार गरेर शरीरलाई मजबुत बनाऊ, अर्थात् बिउलाई तपाईँ राम्रो बनाऊ। बिउ राम्रो भएपछि अटोमेटिक त्यसका पात राम्रो हुन्छ, फुल राम्रो फुल्छ, फल राम्रो फल्छ। बिउ नै राम्रो छैन अनि त्यसपछि हामीले त्यसलाई प्रयास गरेर गाछ। त्यसैले सेल सेल मिलेर तन्तु तन्तु मिलेर अङ्ग अङ्ग मिलेर चाहिँ प्रणाली प्रणाली शरीर बन्छ भने तपाईँले अब सेल 10 खरब सेलभित्र बसेको विषादी टक्सिन आउट गरिदिने, फालिदिने, डिटक्स गर्ने, शरीरको जतासी भएका खराब सेल सेलभित्र रहेका, अझै तपाईँले बुझ्नुहोस्, अझै हजुरले के बुझ्नुहोस् भन्ने हाम्रो शरीरमा 120 दिनमा आरबीहरू मर्छन्, के रेड ब्लड सेल डेड हुन्छन्। डेड भएका रेड ब्लडलाई आउट गर्नुपर्छ जहिले पनि। हाम्रो शरीरमा प्रत्येक दिन 1 करोड भन्दा सेल मर्छन्, बुझ्नुभयो नि? एक दिन प्रत्येक दिन 1 भन्दा बढी सेल मर्छन्। अनि तपाईँलाई नदुखेको छ, नसामा सुई लागेको सेल जान्छ बाहिर, मरेको लासलाई हामीले नसम्म दुर्गन्ध हुन्छ। कोठामा लास छ त्यसलाई फाल्ने भने हैन कति समय रहन्छ, सुई लाएर कति समय राख्छ त्यसलाई गनाउँछ। हाम्रो शरीरमा पनि प्रत्येक दिन मर्ने 1 करोड बढी सेलले डिटक्स गरिएन भने, फालिएन भने है, तपाईँको कुनै पनि भागमा एउटा ट्याब्लेट आएर एउटा सुई लगाएर हुँदैन। डिएक्सन भनेको होलिस्टिक एप्रोच हो, होल बडीलाई उपचार गर्ने एप्रोच हो। जब बडी मजबुत हुन्छ, सक्षम छ, अटोमेटिक यसले आफ्नो बडी जो इम्युनिटी सिस्टम रोगसित क्षमता भइसकेपछि रोगलाई उसले कसको काम गर्छ, सुरक्षा ढाल काम गर्छ। उसले कवच भइसकेपछि गेट एकदमै मजबुत छ भने हैन के हुन्छ भन्दाखेरि गेटबाट सिधै अन्य चिजबिजहरूभित्र प्रवेश गर्दैनन्। त्यसैले अब हामीले अङ्गलाई उपचार नै होइन। तपाईँ थाक्नुहुन्छ हेर्नुहोस्, तपाईँ गयो, यो जरुरी छैन कि तपाईँ हाम्रो मिटिङमा आएर अथवा कसैलाई पनि कसैले बाँधे पनि ल्याउन सक्दैन, बाँध्न जरुरी छैन। यो बिजनेसमा कुनै पनि तपाईँको कसैलाई ढाँट छैन, जस्ट तपाईँलाई हेल्दी बना ह्याप्पी दिनको, ह्याप्पिनेस दिनलाई हामीले सुझाव दिने हो हैन। त मेरो प्रिय आत्मनहरू, म होइन, यो मेरो थोरै समयमा त धेरै कुरा गर्न सक्दिनँ। त्यसैले हाम्रो बडीलाई प्रत्येक दिन चाहिने आवश्यक न्युट्रिसनहरू पुगेन भने रोग लाग्ने हो, त्यसबाट बेखुसी हुन रडियो रोग छ कसरी खुसी उत्पन्न हुन्छ है। त्यसैले तपाईँले यो कुरा बुझ्नु रहेछ है। त्यसैले हाम्रो बडीमा 90% भ्याकम हुन्छ। तपाईँले बायोलोजिकल साइन्स पढ्नु भएको छ भने तपाईँको एप्स नै यस्तो हुन जान्छ कि होइन। तपाईँले साइन्स पढ्नु भएको छ भने तपाईँले साइन्सभन्दा पूर्वको अब बुझ्न गाह्रो हुन्छ कि हामीले यसभन्दा पूर्व जेले यसले इन्भेन्ट गर्छ त्यो पहिलाको कुरा गरिरहेको है। बडीमा भएको 90% शून्य आश तत्त्वलाई तपाईँले शुद्धिकरण नगर्मा तपाईँले चाहिँ ट्याब्लेट र सुई, त्यसपछि एन्टिबायोटिक है। तपाईँले आफै पनि हेर्नुहोस् न, आफै हेर्नु, संसारमा चाहिँ डक्टर प्रत्येक बनेको छ, उत्पादन भएको छ, प्रत्येक दिन उत्पादन भएको छ, मेडिकल चोक चोकमा गल्ली गल्लीमा भरि फैलिएका छन्। रोग घटिया छ, रोग नयाँ बढ्दै आएको छ। 20 सेकेन्ड साबुनले धोएर भाइरसलाई त मार्न सक्ने चिज बनाएको रहेनछ मेडिकल साइन्सले। Can you imagine? अनि हामीले ठुला गरेर हुन्छ, बुझ्नुभयो नि? 20 सेकेन्ड साबुनको झोलले मर्ने भाइरस, जो राइनो भाइरस हो कि भन्दा पनि कमजोर भाइरसले त 8 लाख मान्छेलाई के भन्छ तपाईँको जीवन समाप्त गरिदिएको। अनि हामीले चन्द्रमा बस्ती बसाल आकाशमा उड्ने, त्यसपछि गएर चाहिँ स्काई होटल बनायो भनेर गफ गरेर हुन्छ। आज खै त मान्छेको खास जीवन सिकाउन सकेको। त्यसैले तपाईँले तनालाई अलिकता चेन्ज गरिदिनु मेरो प्रिय आनहरू, र तपाईँ आफ्नो घरलाई परिवारलाई तपाईँले स्वस्थ हुनु पर्यो। अब यति भनिसकेपछि अब त्यसलाई समराइज गर्छु। एक, अब हामी एबिसी वटा सुख मध्ये तेस्रो सुख दीर्घकाल सुखलाई हेरौँ। जुन चिज जहिलेदेखि हाम्रो मृत्यु भन्छौँ शरीर छ त्यही दिनबाट जीवन सुरु हुन्छ। अझ हजुरले अहिले आर्जन गरेका चिजबिजहरू पनि अर्को जन्ममा ट्रान्सफर भएर जान्। हजुरले सेल मजबुत बनाउनु भनेको, जिन मजबुत बनाउनु भनेको, शरीरभित्र विकार तत्त्वहरूलाई बनाउनु भनेको, आफ्नो सन्ततिलाई आफ्नो जेनेरेसनलाई पनि तपाईँले स्वस्थ जिन ट्रान्सफर गर्नु हो। 50% जिन बालबच्चामा ट्रान्सफर हुन्छ। खैर बालबच्चा भइसकेको छ, न प्रब्लम, तपाईँ आफू स्वस्थ भएर मर्नु हो। त्यसैले अब यति कुरा तपाईँलाई जारी गराइसकेपछि स्वस्थ कसरी रहने भन्ने बारेमा तपाईँलाई बताउँछु। स्वस्थ रहनको लागि धेरै लफडा टन्टा केही पनि गर्नु पर्दैन। ठेट भाषा, टिपिकल ल्याङ्ग्वेज आएछ। वास्तवमा स्वस्थ रहनको लागि मान्छेले धेरै कम्प्लेक्स बनाइदिएको छ कि मान्छेलाई अनेक प्रकारको विधिमा फसाइदिएको छ। एलोपेथीले ट्याब्लेट ट्याब्लेट खा, क्याप्सुले क्याप्सुल खा, सुई सुई लगा, एक सरे गर, दुई सरे गर, तीन सरे, इन्डोस्कोपी नाक भए मुखबाट छिरेर हेर बाल है, आन्द्रामा पनि भित्र लगेर बालेर हेर्ने हो, मलद्वारबाट चिराएर हेर्ने है, कोलोनोस्कोपी गर्ने, अनेक किसिमको छ। करेन्ट लगाउँछ, चाइनिज अकुपञ्चर। हेर्नुहोस्, हामीले चाइनाको अमेरिकाको बेलको सिस्टममा फस्नु। तपाईँ हाम्रो जमिनबाट उत्पादन भएका अर्ग्यानिक सुरक्षित तपाईँलाई निर्माण गर्ने महाशक्ति दाता भगवानद्वारा जमिनमा प्राप्त भएका भिटामिन, मिनरल, कार्बोहाइड्रेट, प्रोटिन्सलाई तपाईँले चाहिँ न्युट्रिसनल भ्यालु चिजलाई चिनेर आइडेन्टिफाई गरेर जीवनशैलीलाई तपाईँले परिवर्तन केही पनि गर्नु पर्दैन। नम्बर 1 सेललाई सफा गर्नुहोस्, नम्बर 2 सफा सेलमा आवश्यक तत्त्व भर्नुहोस्। यही हो, केही पनि गर्नु पर्दैन। बुझ्नुभयो नि? Why not sure? Number 1, 10 सेलमा सोचबाट, खाना पानीबाट, पोल्युसनबाट, जे नेगेटिभ एटिच्युडबाट, जे जति विषादी शरीरमा उत्पन्न शरीर सेलभित्र परेका छन् त्यसलाई सफा गरिदिनुहोस् न स्वस्थ रहन लागि। नम्बर 2, सफा भइसकेपछि त्यसमा आवश्यक भिटामिन्सहरू, आवश्यक न्युट्रिसनल तत्त्वले भरिदिनुहोस्। बस, अरू सहायक कुराहरू सामान खाने काम दिँदै नै गर्छौँ, सामान्य योग एक्सर्साइजहरू दिँदै नै गर्छौँ। केही जटिल तपाईँले गर्नु पर्दैन। यो दुईटा कुरालाई गर्नुभयो नि, होइन?
भइसकेपछि तपाईँले नर्मल्ली आफ्नो स्टाइलमा म सर्टकटमा अब 2 मिनटको कुरा गर्छु। प्रत्येक पल तपाईँले के गर्नुहोस् त भन्दा प्रत्येक सेकेन्ड शुभ सङ्कल्प गर्नुहोस्। एउटा कुरा है, बुझ्नुभयो नि, दिँदैछु। प्रत्येक सेकेन्ड शुभ सङ्कल्प गर्नुहोस्, प्रत्येक मिनट तपाईँले गहिरो श्वास लिनुहोस् है, बिस्तारै श्वास फाल्नुहोस्। तपाईँ आफै घरमै गर्ने चिज हो नि, यसको लागि तपाईँ कुनै यो सेन्टरमा जानुपर्ने जरुरी छैन है। तपाईँ कुनै वीर हस्पिटल ग्रान्डी एबी जानुपर्ने जरुरी छैन, एपोलो हेर्नुहोस् त प्लेनमा जानुपर्ने जरुरी छैन। प्रत्येक सेकेन्ड तपाईँले श्वासमा ध्यान, शुभ सङ्कल्प गर्नुहोस्, सबको होस्, भला होस्। प्रत्येक मिनट तपाईँले इनहेल स्लो एक्जिल गर्नुहोस्। प्रत्येक घन्टा तपाईँले एक गिलास पानी चुस्की लिएर पिउनुहोस्, चिया पिए जस्तै, तातो चिज पिए जस्तै बसेर पिउनुहोस्, ढाड सिधा गरेर, उठेर कहिले नपिउनुहोस्। प्रत्येक घन्टा है, अनि प्रत्येक प्रहर तपाईँले केही खानुहोस्। प्रत्येक प्रहर 3 देखि 4 घन्टामा एउटा हल्का खानामा पारिदिनुहोस्। प्रत्येक तामाको भाँडामाथिको 2 गिलास एटलिस्ट 2 देखि 3 पानीमा तुलसी। पछाडि फेरि हामी ड्युटी गर्छौँ। मेरो सेसन अब धेरै छैन, थोरै छ। त्यस पछाडि हाम्रो दिनेश सरको सुन, लक्ष्मीजीको सुन्छौँ र नवराज सर हुन्छ। तपाईँहरूलाई म हेल्थ टिप्स दिँदैछु, 10वटा प्रोडक्टको बारेमा सरस्वती भन्दैछु है। अब याद गर्नुहोस् है, जुम आउट भएपछि तपाईँ तुरुन्त फेरि रिइन्टर गर्नु होला। वेल, अनि म कुरा गर्दैछु है, फेरि रिपिट गर्दै, एकछिन त्यहाँ के म्युट भयो। प्रत्येक सेकेन्ड श्वासमा ध्यान दिने, प्रत्येक मिनट गहिरो श्वास लिने, श्वास बाहिर फाल्ने, प्रत्येक मिनट शुभकल्प गर्ने, प्रत्येक प्रहर केही न केही भोजन गर्ने, सात्विक भोजन, जङ्क फुड नखाने, मैदाले बनेको चिज न। प्रत्येक दिन प्रत्येक कसै न कसैको केही केही सहयोग, केही उद्धार गर्ने प्रत्येक दिन, मोबाइलबाटै भएन, सोसल नेटवर्कबाट पनि, जेबाट भए पनि कसै न कसैलाई चाहिँ सहयोग गर्ने है। यसले जन्म जन्मान्तरलाई केही न केही दिन्छ। प्रत्येक योग निद्रा गरेर बिहान उठेर तातो भाँडामा हिजो साँझ अघिल्लो दिन राखेको फिल्टर गरेको पानी पिउने, पानी उठेर नपिउने, बस्यो फ्रिजको चिजहरू नखाने, फ्रिजको पानी सेवन नगर्ने, नसा हड्डीको रोग लाग्छ है। अनि तपाईँले आफ्नो लाइफ स्टाइलमा जति सक्नुहुन्छ अर्ग्यानिक लाइफ स्टाइल नै, होलिस्टिक एप्रोच भनिदिने, holistic approach, holistic approach, holistic is very good. Now don't forget holistic approach जानुहोस्। तपाईँ पार्सियल एप्रोचमा नजानुहोस्, पाउनुहुन्छ तपाईँलाई। पार्सियल एप्रोचमा नजानुहोस् है। एक एक अङ्ग तपाईँले उपचार गर्नु भने त्यसरी त्यो सिस्टममा तपाईँ सोच लैजानु गाह्रो हुन्छ। एकैचोटि सोच बदल्न सकिँदैन, टाइम लाग्छ है। हामीसित त पर्सनली पनि धेरै चाहिँ लिन सक्नुहुन्छ। प्रत्येक दिन परिवारमा बसेर जोक्सहरू रमाइलो गर्ने, गीतहरू गाउने, नाच्ने, यो कामहरू पनि गर्नुहोस्। प्रत्येक हप्ता एकजना नयाँ साथी बनाउनु। साथीलाई सेलेक्ट नेगेटिभ एटिच्युड भएको साथीलाई बाई गर्नु, पोजिटिभ एटिच्युड भएको साथीलाई गर्नु, सकारात्मक सोच भएको साथी। युट्युबमा लक्ष्य बमोजिमको भिडियोहरू हेर्नुहोस् र राति सुत्दा तपाईँले शरीर दिनभरिका अनावश्यक चिजहरूलाई मस्तिष्कबाट क्लिन गरेर बल्ल यति जानकारी गराइसकेपछि अब तपाईँलाई डिएक्सिएन पर्यो। वेल फ्रेन्ड्स, तपाईँ सबैलाई फेरि पुनः स्वागत छ यो खुसियालीको अनि सुखको समृद्धिको दुनियाँमा। तपाईँ परिवर्तन गर्ने चाहना राख्नुहोस्। अब म सरसर्ती प्रोडक्टको बारेमा बताउँछु। त्यो प्रोडक्टहरूको बारेमा तपाईँले नाम लेख्नुहोस् प्रोडक्टको, अनि त्यसले के के काम गर्छन् भनेर पनि तपाईँले टिप्नुभयो भने तपाईँले आफ्नो लाइफमा युज गर्न पनि सक्नुहुन्छ र अरूलाई बताउनको लागि पनि तपाईँलाई निकै सहयोग मिल्नेछ। त्योभन्दा अगाडि तपाईँलाई 30 सेकेन्डको एउटा दृष्टान्त बताउँछु। 30 सेकेन्डको तपाईँले सुनिराखेकै दृष्टान्त। संसारको निर्माण गरिसकेपछि भगवान धरतीमा आएर हेर्नुभएछ मैले गरेको सुन्दर संसार कस्तो बन्यो भनेर। ठिकै लागेछ। चराहरू आकाशमा उडिराखेका छन् हरियालीमा, गडेउलाले माटो खाइराखेकै छ, पशुपन्छी उडेकै छन्, जतासुकै राम्रो, मान्छे पनि ठिकै ठिकै जीवनको बाँचिराखेको रहेछ भगवानले सृष्टिको निर्माण गरेपछि के। तर एउटा प्राणीदेखि उहाँ असन्तुष्ट हुनुभएछ, त्यो रहेछ सुँगुर। सुँगुरलाई हेर्दाखेरि मान्छेले फोहोरहरू चाहिँ जति फोहोर छ, त्यो नाली छ, त्यस्तो टट्टी है फोहोरमा गन्दामा उसले चाहिँ पवित्र मुख राखेर चाहिँ पुरा डोजर हानिराखेको छ है, खाइराखेको के त्यस्तो। ओ यो त भएन, यसले त दिशा पिसाब खाइराखेको छ हैन, यो राम्रो भएन, यसलाई मैले स्वर्ग लैजान्छु र सुन्दर चाहिँ स्वर्गमा लगेर यसलाई अमृत पान गराउँछु भनेर सुँगुरलाई सोध्नु भएछ। ए सुँगुर, तँलाई म स्वर्गमा लैजान्छु हिँड। सुँगुरले तत्काल जवाब दिएछ, प्रभुको नजरमा पनि नजर नराखिकन स्वर्गमा पनि यस्तै टट्टी दिशा पिसाब खान पाइन्छ भने म जान्छु, नत्र जाँदिनँ। भगवान दङ्ग पर्नुहुन्छ। बताउन खोजेको कुरा के हो भने मानिसले पहिचान गर्नुपर्छ कि मानिस जेमा बस्यो जीवन उस्तै हुन्छ। तपाईँ जन्मेदेखि अहिलेसम्म जस्तो संस्कारमा हुर्किनु भएको छ, इभन अघिल्लो जन्मका संस्कारले नै तपाईँलाई बारम्बार त्यो परिवर्तन हुनबाट रोक्छन् कि त्यसको लागि तपाईँलाई डिआरडी हिम्मत चाहिन्छ। म परिवर्तन हुन्छु, म उज्जवल भविष्य, नयाँ जीवन, म ग्लोबल थिङ्किङमा चाहिँ ट्रान्सफर हुनुपर्छ आफू भनेर तपाईँले दृढ विश्वास लिनुभयो भने बल्ल तपाईँ ट्रान्सफर्मेसन हुनुहुन्छ, नत्र भने तपाईँ कहिले पनि अमृत पान गर्न सक्नुहुन्न। अब म आदरणीय सम्पूर्ण प्रिय आत्माहरू तपाईँलाई डिएक्सएन कम्पनीले उत्पादन गरेका थुप्रै प्रोडक्टहरूमध्ये तपाईँलाई सरसर्ती 10वटा प्रोडक्टलाई मैले संक्षिप्तमा बताउँछु, तपाईँले हेर्नुहोला। मेरो अब आजको अन्तिम प्रस्तुति यही हो। त्यसो त DXN company ISO holistic, Australian medical association, NASA लगायत कतिपय कम्पनीहरूलाई डब्लुएचओले समेत यसलाई सुपर फुड भनेर स्पाइरुलिना लगायतको प्रोडक्टलाई सर्टिफाइड गरेको छ भने हलाल जो मुस्लिम कन्ट्रिजहरूले आफ्नो क्वालिटी चेक गरेर क्वालिटी चेक गर्ने एउटा चाहिँ ल्याब टेस्ट गरेर प्रमाणित गर्ने एउटा कम्पनी, एउटा चाहिँ अथराइजेसन हो, एउटा अथराइजेसन दिने संस्था हो, त्यसले पनि दिएको छ भने सम्पूर्ण क्वालिटी मापदण्ड पुरा गरेको र विश्वमा 27 वर्षदेखि विश्वका 190 कन्ट्रीका मान्छेहरूले यसलाई प्रयोग गरिराखेको कम्पनी हो। मैले तपाईँलाई सर्वप्रथम यो ब्ल्याक कफीको बारेमा तपाईँलाई जानकारी गराउँछु है। ब्ल्याक कफी यो डिएक्सन सम्बन्धी तपाईँहरूले यसले कस्ता चिज उत्पादन गर्छ भने यसले होलिस्टिक एप्रोचमा आधारित आयुर्वेदिक कम्पनी आयुर्वेदिक प्रोडक्ट उत्पादन गर्छ अनि यसले कस्मेटिक्स पनि उत्पादन गर्छ। म तपाईँलाई सरस्वती बताउँछु सबभन्दा पहिला कालो कफीको बारेमा है। यसलाई लिन्जी ब्ल्याक कफी पनि भनिन्छ। यो ब्ल्याक कफी छ। नर्मल्ली हामीले कफीलाई गर्मी गराउने, हड्डी कमजोर बनाउने, निद्रा नलाग्ने र प्रेसर हाई गराउने भनेर बुझ्छौँ र यो कम्पनीको ब्ल्याक लिन्जी कफी त्यसको उल्टो छ, अर्थात् निद्रा लगाउने, हड्डीलाई मजबुत बनाउने अनि गर्मी, अनिद्रा, एन्जाइटी, डिप्रेसनबाट पनि मुक्त गराउने यो कफी हो। यसको रिजन के हो भने यसमा हाम्रो बडीलाई आवश्यक पर्ने 0.4 देखि 0.006% क्याफिन छ, जुन क्याफिन हाम्रो बडीलाई चाहिन्छ है, त्यति मात्रै राखेको छ भने यसमा एकदमै उच्च स्तरको गनोदरमा राखिएको छ, जसमा 470 न्युट्रिसनल भ्यालु हुन्छ। त्यो तपाईँले एक दिनमा एक कप यो ब्ल्याक कफी खानु भनेको आफ्नो बडीमा, तपाईँले आफ्नो बडीमा रहेका मुटु, कलेजो, लिभर, आन्द्रालाई न्याय गर्नु हो र मस्तिष्कलाई न्याय गर्नु है। यो तपाईँले मैले यहाँ बताएर हुँदैन, तपाईँले आफैले सेवन गर्नुहोस् र आफैले रिजल्ट यसलाई पाउने। तपाईँलाई यो आजको सेमिनार कुनै पनि चिजबिज किनाउनको लागि राखिएको होइन, तपाईँलाई स्वस्थ हुनुहोस्, खुसी हुनुहोस् र चिन्नुहोस् भन्नको लागि यो नोट गर्नुहोस् तपाईँले ब्ल्याक लिन्जी कफी। र यो ब्ल्याक लिन्जी कफी विश्वको यसले ठुलो एरिया यसको मार्केट छ। यसले तपाईँको आफ्नो ग्यास्ट्राइटिस छ, कब्जियत छ, दिशा खलास हुँदैन, पाइल्स छ, सुगर छ, हाई ब्लड प्रेसर छ भने र तपाईँलाई निद्रा लाग्दैन भने अथवा निद्रा लाग्छ भने पनि मिठो निद्रा लाग्दैन, बेला बेलामा उठ्नुहुन्छ भने, एन्जाइटी छ भने, तपाईँले मन चञ्चल भइराख्छ भने पनि यो एकदम मजेदार कफीलाई लिएर तपाईँले सेवन गर्न सक्नुहुन्छ। यसलाई उमाल्ने होइन, जस्ट तातो वा चिसो पानी वा मनतातो पानीमा राखेर घोलेर सजिलै पिउन सक्नुहुन्छ। हामी यो कफीलाई लामो समयदेखि हाम्रो घरमा बच्चादेखि सबैजनाले सेवन गर्छौँ। हड्डी र नसाको रोगीले पनि यसलाई लिन सक्छ। यो ब्ल्याक कफी सस्तो पनि छ र तपाईँले सामान्यतया 900 देखि 1200 नेपाली रुपैयाँ खर्च गरेर 120 कपसम्म यो कफी प्राप्त गर्न सक्नुहुन्छ। मैले आज तपाईँलाई डिएक्सन ब्ल्याक लिन्जी कफीको बारेमा यति नै बताउँछु र म अर्को प्रोडक्टमा जान्छु। कुनै प्रोडक्टको बारेमा कन्फ्युज भयो भने तपाईँले यसलाई पछि बताउन सक्नुहुन्छ। यो कफीलाई तपाईँले स्वादको लागि र उपचारको लागि, अर्थात् स्वाद सन्तुष्टिको लागि र उपचारको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। साथमा रोगले आफ्नो शरीरमा आक्रमण नगरोस् भन्नको लागि र इम्युनिटी बढाउनलाई पनि यो सिम्पल सस्तो कफीलाई आफ्नो घरमा प्रयोग गर्न सक्नुहुन्छ र किचनमा रहेको 11 प्रकारको स्लो पोइजन रहेको बजारको चियालाई तपाईँले विस्थापित गरेर यो कफीले स्थापित गर्न सक्नुहुन्छ। म अब तपाईँलाई यो कफी पश्चात अर्को कफीको बारेमा बताउँदैछु। यो कर्डिसेप्स कफी। सरले मलाई स्क्रिनमा देखाउनुहोस् त है, म प्रत्यक्ष पनि देखाउँछु तपाईँलाई है। जे पनि मेरो चाहिँ फेस स्क्रिन देखाउनुहोस् त नवराज सर पहिला। ओके, तपाईँलाई म कर्डिसेप्स कफीको बारेमा बताउँदैछु है। यसभन्दा अगाडि मैले तपाईँलाई बताएको हो, मेरो घरमा एकदमै अत्यधिक युज हुन्छन्। मेरै श्रीमती पनि 2 वर्षसम्म निकै दुःख पाएर जीवनको करिब करिब विदाईको अवस्थामा पुगेको हो। मेरो आफ्नै पनि ढाड अपरेसन गर्ने भने हो डाक्टरले। मैले अगाडि बताएको यो ब्ल्याक कफी, यसभित्र स्यासेजहरू हुन्छ, यसको मजाले इन्जोय गर्न सक्नुहुन्छ। तपाईँले तस्बिरमा हेर्नुभयो। अहिले म बताउँदैछु तपाईँलाई यो कर्डिसेप्स कफी है। कर्डिसेप्स भनेको यासार गुम्बा हो। अहिले म भर्खरै पनि यही कर्डिसेप्स पिएर तपाईँलाई ट्रेनिङ दिइरहेको। यो ब्ल्याक कफी छ, यसमा चिनी हुँदैन, नो सुगर। तपाईँले करिब यसलाई सेवन गर्नु भएको छ भने 5-7 दिनपछि यसको हैन स्वाद तपाईँको शरीरले लिन थाल्छ र अनि त मजा लाग्छ। अनि यसमा नेचुरल सुगर पनि छ र उच्च कोटिको यासार गुम्बा छ, यसमा हाई स्ट्यान्डर्ड यासार गुम्बा छ। अनि यसमा नेचुरल सुगर, सुगरमा पनि हानिकारक केमिकल्स हुन्छ प्रोसेसिङको क्रममा, जसले तपाईँले गुलियो र सुगर खाने बानी छ भने तपाईँको आफ्नो बडीमा रहेको फस्फोरसहरू, पोटासियमहरू, आइरनहरू यसले फालिदिन्छ पिसाब पसिनाबाट भने यसले चाहिँ यसलाई बचावट गर्छ। जसमा खोकी छ, निमोनिया छ, नाकको समस्या छ, फोक्सोको समस्या छ, दमको समस्या छ भने यो कफी तपाईँले सेवन गराउन सक्नुहुन्छ। तपाईँले सर डिस्प्ले गर्नुहोस्। अनि यो कर्डिसेप्स कफीले एक एनर्जी पनि दिन्छ र यसले प्रणालीलाई शुद्ध गर्ने गर्छ कि, किनकि कर्डिसेप्स त तपाईँले स्टडी गर्नुभएको छ नि त। कर्डिसेप्सले ब्लडमा सुगरको मात्रालाई के गर्छ, ब्यालेन्स गर्ने काम गर्छ कि है। यो स्वादिष्ट पनि छ। यो खाएकोहरूले मेरै आफ्नै घरबाट पनि, नवराज सरको घरबाट, दिनेश सरको घरबाट, हाम्रो सुमित्रा म्याडमको घरबाट पनि, अनि हाम्रो साथमा अरू थुप्रै हाम्रो पूजा बहिनी, पवित्र पनि धेरै हुनुहुन्छ हाम्रो यहाँ। अब त धेरैले यो प्रयोग गर्नुहुन्छ, उहाँहरूको घरबाट पनि अरूले लैजाने गर्नुहुन्छ। यो जसको मुटुको समस्या छ, मृगौलाको समस्या छ, जसको इम्युनिटी कमजोर छ है, नसा सम्बन्धी रोग छ भने पनि यो सेवन गर्न सक्छ र नियमित सेवनबाट उसको शरीरमा इम्युनिटी बढ्छ भने विशेषतः यो तपाईँले चाहिँ जाडो अहिले गर्मी सिजनमा लिए पनि हुन्छ, चिसो पानीमा लिए पनि हुन्छ, तातो पानीमा लिए पनि हुन्छ। तातो पानीमा यसको बढी स्वाद आउँछ भने तपाईँले चाहिँ जाडो सिजनमा अझै बढी मजा लिन सक्नुहुन्छ। यसलाई तपाईँले आरजी र जीएल सँगसँगै खानुभयो भने अझै यसले प्रभावकारिता धेरै देखाउँछ है। अब म तपाईँलाई
आएन, बल्ल भयो।
एउटा चियाको बारेमा बताउँदैछु है। म तपाईँलाई सबै प्रोडक्ट मेरो साथमा पनि छ, मेरो टेबलमा छ। म तपाईँलाई रेसी गनो टीको बारेमा बताउँदैछु। सरले कोकोजी टी यो टी छ, यो मेरो हातमा पनि छ, सरले पनि देखाउनु भयो, यो स्क्रिनमा पनि डिस्प्ले गरियो। यो तपाईँलाई म एकदमै अनुरोध गर्छु, यो चियाको सबलामा बहुत बहुत दिलबाट अनुरोध गर्छु, हजुरको घरमा पाइने चिया जुनसुकै होस् न, मानव कैलाश चिया, तुलसी चिया, टाटा चिया, रेड लेबल चिया, जे जे छन् नि, त्यो चिया प्रोसेसिङ गर्ने क्रममा त्यसमा साइनाइड राख्नुपर्छ। साइनाइड भनेको थाहा छ तपाईँलाई, किरा मार्न प्रयोग गरिने, त्यो मान्छेले सुसाइडको लागि सजिलोको लागि त्यो खाने है। अनि निकोटिन हुन्छ, चुरोटमा जे हुन्छ चियामा पनि त्यही हुन्छ है। तपाईँको अत्यन्तै हानिकारक केमिकलहरू हुन्छ। त्यो प्रोसेस गर्दा चिया आफैमा राम्रो चिज हो कि चिया जो पत्ती राम्रो हो, टुसा राम्रो, अझै तिन पाते सुइरो त्यो त अझै राम्रो, तर त्यसलाई प्रोसेसिङ गर्ने क्रममा 11 प्रकारको स्लो पोइजनहरू राख्नै पर्छ त्यसमा। हामी त्यो केमिकलहरू राख्नुपर्छ हानिकारक। त्यस कारणले मेरो रिक्वेस्ट छ, तपाईँ जति आज मिटिङमा एटेन्ड गर्नुभएको छ, कम्तीमा पनि तपाईँले आफ्नो घर चियालाई बन्द गर्नुहोस् र यो देखाइएको ऋषि गानो चिया गर्नुहोस्। ऋषि भनेको मेरो नाम पनि ऋषि हो। यो ऋषि भनेको यो संसारमा पाइने 38,000 च्याउलाई डाक्टर लिमले रिसर्च गरेर हाम्रो बडीमा रहेका विषाक्त तत्त्वलाई फाल्ने क्षमता राख्ने 6वटा च्याउमध्ये एउटा रातो च्याउ असाध्यै शक्तिशाली च्याउ छ। त्यो च्याउको नाम हो रेसी गनो है। अनि यो रेसी गनो छ चियामा, तपाईँले घरकै चिया जस्तै हुन्छ टेस्ट पनि। यो चिया घरमा खाने गर्नुहोस्। यो शुद्ध प्राकृतिक जडीबुटी पनि यसमा मिसाइएको छ, गनोडर्मा छ। त्यसैले यो चियाले ग्यास्ट्रिक बनाउँदैन, ग्यास्ट्रिकलाई सन्चो बनाउँछ। हामीले नर्मल्ली खाने चियाले ग्यास्ट्रिक बनाउँछ, यो चिया ग्यास्ट्रिकलाई सन्चो बनाउँछ। तपाईँले 15 दिनदेखि 1 महिना खाए प्रमाणित हुने चिज हो कि। घरको सब परिवारलाई आउनुहोस् के, अल्सर भएकोलाई, अनि कब्जियत भएकोलाई, प्रेसर भएकोलाई, सुगर भएकोलाई यो चियाले राम्रो बनाउँछ। कोही मान्छेलाई झनक्क रिस उठ्छ, त्यसपछि गएर तनाव, सजिलै निद्रा लाग्दैन, उहाँहरूलाई पनि हर्मोन्स ब्यालेन्सको लागि तपाईँले यो चिया खुवाउने गर्नु। सामै 500-700 रुपियाँ नेपालीमा तपाईँले यो चिया मजाले सेवन गर्न सक्नुहुन्छ। यसको तपाईँलाई म खास कारण पनि बताइदिन्छु। यो के हो, यसमा हाई एन्टिअक्सिडेन्ट हुन्छ के, अनि यसमा पोलिफेनोल्स हुन्छ हैन, अनि यसमा क्याथेनिन्स भन्ने हुन्छ। यसले के गर्छ भन्दाखेरि सेलहरूलाई, हाम्रो शरीरमा रहेका सेललाई ड्यामेज हुनबाट बचाउँछ, सेलहरूलाई र तन्तुहरूलाई ड्यामेजबाट बचाउँछ भने यसले फ्री रेडिकल्सहरू हुन्छन् शरीरमा, कोलेस्ट्रोलहरू, फ्री रेडिकल्सहरूलाई पनि यसले ब्यालेन्स गर्ने काम गर्छ। यो तपाईँलाई आज मैले आएको तेस्रो प्रोडक्ट रेसी गनोटी। तपाईँले मिटिङ सकिएपछि तपाईँले हामीसित छलफल पनि हुनेछ। आफ्नो घरको चिया जसले रोग मात्रै भएको छ त्यसलाई हटाएर यो चिया खानुहोस्, त्यति महँगो पनि छैन, रोग पनि सन्चो हुन्छ। तपाईँले यो प्रोडक्ट तपाईँलाई नै बोनस पनि राखेको हुन्छ। अब म तपाईँलाई पेस्टको बारेमा बताउँदैछु। लामा तपाईँलाई एमेजिङ प्रोडक्ट बताउँछु मैले लास्टमा 10वटा प्रोडक्ट मध्ये लास्टमा बताउने 3वटा प्रोडक्टले क्यान्सर र किडनी फेललाई पनि कसरी ठिक बनाउँछ भन्ने कुरा बताउनेछु। अब म तपाईँलाई मैले पेस्टको बारेमा बताउँछु। सरले जुस निकाल्नु भयो, यसलाई पछाडि बताउँला। म तपाईँलाई एउटा टुथपेस्ट बताउँछु। टुथपेस्ट जो गरी टुथपेस्ट यो संसारमा सबभन्दा धेरै बिक्री हुने टुथपेस्ट पनि हो। यो टुथपेस्टको 41वटा प्रयोग छ, तर तपाईँलाई मैले जस्ट स्क्रिनमा अरू डिस्प्ले भएको छ, यसमा चाहिँ कन्फ्युज हुनु होला। टुथपेस्ट यो हेर्नुहोस् है, यो चाहिँ तपाईँले बजारमा पाइने टुथपेस्ट हुन्छ, त्यसमा एउटा यस्तो केमिकल राखेको हुन्छ, त्यो केमिकल निल्लियो भने र शरीरले त्यसलाई फाल्न सकेन भने क्यान्सर हुन्छ। नर्मल्ली टुथपेस्टहरू प्रोसेसिङ गर्ने क्रममा हड्डीको धुलोबाट बनेको केमिकल पनि मिश्रण गर्नुपर्छ। त्यो निल्लियो भने र शरीरले फाल्न सकेन भने किडनी ड्यामेज हुने, क्यान्सरसम्म हुन सक्छ भने अरू त कुरा छोड्नुहोस्। त्यसैले डिएक्सनले यो पेस्टलाई छ, यो यसमा शुद्ध सेफ अर्ग्यानिक मसरुम हुन्छ, रातो च्याउ जसलाई किङ अफ the हस भनेर भनिन्छ। यो गनोदरमा फुड जेल र मेल भएको हुनाले यो निलिए पनि केही हुँदैन। त्यसो त ग्यास्ट्रिकमा कहिलेकाहीँ डकार आयो मान्छे भने यसलाई मनतातो पानीमा थोरै घोल खाँदाखेरि 10 देखि 15 मिनटमा यसले चाहिँ लाभ देखाउँछ। यो पेस्ट मात्रै नभएर यो एउटा प्राथमिक उपचार किट पनि हो। तपाईँले यात्रामा पनि यसलाई प्रयोग गर्नुहोस्। तपाईँलाई मैले यसलाई प्रयोग गर्ने तरिका बताउँछु। मुखमा 1 मिनट मुखमा फिज आउने गरी हल्का सफ्ट ब्रसले, बजारबाट सफ्ट ब्रस किन्नुहुन्छ अथवा घरमै छ, 1 मिनट मुखमा चाहिँ दल्नुहोस्, 3 मिनट मुखमा राख्नुहोस् यत्तिकै ब्रस चाहिँ, ताकि त्यो गिजा दाँतले त्यसलाई एप गर्न सकोस्, गिजाहरूले स्पेसल्ली, र त्यसको श्वासद्वारा पनि त्यो फोक्स श्वास जाओस् गर्नुमाको। अनि त्यसपछि लास्टमा 1 मिनट ब्रस गरेर दाँतमा किरा लागेको, हर्साप, अनि दाँत रगत आउने, श्वास गनाउने, अनि गिजाहरू कमजोर हुने, दाँतहरू हल्लिने, एक अर्कोमा चाहिँ त्यो फट्टिँदै जाने, पहेँलो दाँतमा रहने त्यसलाई चाहिँ दाँते गु भन्छ त्यो ठेटमा, ती सबैलाई यसलाई हटाइदिन्छ र दाँतलाई गिजा लियो बनाउँछ। भने यसले घाँटीको समस्या, अहिलेको भाइरसको यो समस्या ज्यादा देखिएको समयमा तपाईँले एक दिन पानीलाई उमालेर थोरै टुथपेस्टलाई राखेर तपाईँले दिनको एकचोटि बाफ लिनुभयो भने पनि तपाईँलाई भाइरसले कुनै पनि समस्या दिँदैन। यो स्पेसली तपाईँले गर्नुहोला सुत्ने बेलामा वा खाना खाइसकेपछि। बिहान साँझ 2 पटक ब्रस गर्नुहोस्। अन्य टुथपेस्ट जस्तो यसलाई लिनु पर्दैन, थोरै केराउको दाना लिए हुन्छ। म आफूले प्रयोग गरेको, एक्लै प्रयोग गरेको यसलाई 4 महिना 10 दिनसम्म यसले पुगेको थियो। यो एकदमै टिकाउ पनि हुन्छ। कतै ब्लड आयो काटेर लगाइदिनुहोस्, ब्लड सन्चो हुन्छ। कतै दागहरू दाजहरू भयो त्यो चिलाउने छ, यो टुथपेस्टलाई लगाउनुहोस्। अलिक पुरानो रह्यो भने आरजीसँग मिसाएर लगाइन्छ र यसलाई घाउमा, खडामा, दाँतमा, दुबीमा, निफोरमा र फेसमा पनि यसलाई लगाउँछ। कतिपय अवस्था तपाईँले हामीसित कन्सल्ट गर्नु, यसको साथमा अन्य चिज मिसाएर टाउको लगाउँदाखेरि टाउको यो जरा, यो के भन्छ, जरालाई मजबुत बनाउने र चाया पनि फाल्ने काम छ। अब म तपाईँलाई स्याम्पूको बारे बताउँछु है। टुथपेस्टको बारेले आज यति, यसको धेरै प्रयोग छ, अत्यन्तै धेरै छ, 41 प्रयोग छ, तर मैले एउटा मात्र नाम मात्रै टुथपेस्ट के हो, यसको धेरै प्रयोग छ। यसको प्रयोगकर्ता यहीँ चाइनामा पनि हुनुहुन्छ, उहाँले प्रयोग गरिसक्नु भएको छ। अब तपाईँलाई बालतिर लैजाउँ है त, सुन्नुहोस् एकदम ध्यानसित। तपाईँको बाल झर्छ भने छिटो नै सेतो हुँदै गइराखेको, फुलेको छ, असमयमै फुलेको छ, हालेको छ, फाटेको छ भने बुझ्नुहोस्, म प्रष्ट भन्छु, तपाईँ सनसिल्क अनि हेड एन्ड सोल्डर, डोभ अनि गएर यो के के छन् बजारमा पाइने थुप्रै प्रकारका स्याम्पूहरू तपाईँले प्रयोग गर्नुभयो है। तपाईँले मेडिकेटेड स्याम्पूहरू प्रयोग गर्नुभयो जसले बाललाई एकैछिन सुर्लिक्क बनायो, सेन्टेड दियो, तर जराको भित्र याद छालामा 6 पत्रसम्म भित्रान्छ, जो छालामा के चिज तपाईँले छुवाइदिन्छ है, स्पेसल्ली त्यो केमिकल बढी छिटो छिर्छ, त्यसले बाललाई समयमा झार् र कोही पनि तपाईँले हेर्नुहोस् त, कोही व्यक्तिको बाल आजभोलि सुन्दर छैन, छिटो झर्ने, तपाईँको 30 वर्ष 35 वर्ष 40 वर्ष पुगेपछि त बाल समस्या नै बन्छ। त्यस कारणले तपाईँले त्यो स्याम्पूको बदला यो गनोजी स्याम्पू प्रयोग गर्नुहोस्। यसमा गनोदर्मा र ताडिमको तेल हुन्छ, त्यो तेल 6 पत्रसम्म बालको भित्र छिरेर जो अलरेडी केमिकल खाएको छ त्यो होल पुवाल, त्यो बाल उम्रिने पुवाल हुन्छ, त्यो पुवालभित्र त्यो खराब तत्त्वलाई, टक्सिन्सलाई त्यसले रिलिज आउट गरिदिएर नयाँ बाल उमाल्याउँछ र तपाईँको बाललाई एकदमै मजबुत बनाउँछ। बजारमा हल्ला खालको एक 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 टाइपका आउने, यो सोसल मिडियामा आउँछ, टिभीमा आउँछ, त्यस्तो होइन। यो एकदमै उपचारात्मक छ। त्यसैले तपाईँलाई रिक्वेस्ट छु, यो गनोदर्मा र प्राकृतिक जडीबुटीलाई जस्ताको तस्तै केमिकल बिना राखिएको हुनाले है, यसमा अत्यधिक हाम्रो बाललाई चाहिने पौष्टिक तत्त्व हुनाले टुक्रिन दिँदैन, बाललाई झर्न दिँदैन, बाललाई चम्किलो पनि बनाउँछ, बलियो पनि बनाउँछ, यसैले जरालाई मजबुत बनाउँछ। र यसको साथमा तपाईँले एउटा गनो मसाज तेल र टुथपेस्ट लगाएर 20 मिनट राखेर चाहिँ तपाईँले अगाडि बढ्नुहुन्छ भने त 3 महिनादेखि 6 महिनामा टक्ला भएको त्यो तबला जस्तो बजाउन मिल्ने बाललाई पनि, के अरे टाउकोलाई पनि बाल यसले ल्याइदिन्छ। यसमा भिटामिन ई पनि छ। तपाईँ मेडिकल साइन्सहरूको स्टुडेन्ट, नर्सहरू पनि यहाँ आजको ट्रेनिङमा हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ यो कुरा, छालालाई के छ भन्ने कुरा। कारणले यो सुन्दर हुन्छ, नरम हुन्छ, कोमल हुन्छ। यसलाई तपाईँले प्रयोग गर्नुहोस्। अब म छैटौँ नम्बरको प्रोडक्ट सोपको बारेमा जान्छु।
हामीले साबुनतिर छु। यो कम्पनीले एकदमै राम्रो र लोकप्रिय साबुन पनि ल्याएको छ बजारमा। यो साबुन पनि विश्वका लाख होइन, करोड होइन, करोडौँले प्रयोग गरेर यसको फाइदा लिइसकेका छन् भने तपाईँ सरसरी बताउँछु। उदाहरणको लागि बजारमा पाइने साबुनको कुरा गरौँ, चाहे डिटोलको कुरा गरौँ, डिटोल सोप, चाहे लाइफ बोयको कुरा गरौँ वा डोभको कुरा गरौँ वा तपाईँले गएर कुनै पनि अन्य साबुनको कुरा गरौँ, लिरी कुरा गरौँ, त्यो साबुन बनाउनेमा त्यसमा एनिमल प्रोडक्ट राख्नै पर्छ कि। जब साबुनलाई सस्तो बनाउने प्रक्रियामा लागिन्छ नि, तपाईँ हामीले नि कम्पनी खोल्ने हो भने त्यसमा एनिमल प्रोडक्ट राख्नुपर्छ, स्पेसली बोसोबाट बनेको चिज। त्यो बोसो, जनावरको बोसो हाम्रो शरीरको छालामा लगाउँदाखेरि त्यो भित्र छिर्छ र त्यसले अनेक रोगहरू उत्पन्न गर्छ है। किनकि तपाईँलाई पहिले भने मैले शरीरमा 10 खरब सेल छन्, त्यो सेल हाम्रो छालाबाट भित्र प्रवेश गर्छ, अक्सिजनले त्यसलाई जेनेरेट गरिदिन्छ। हामीले यो ज्ञान छैन नि त यस खालको, हामीले यस्तो लिने एक त चाहन्नौ पनि होला सायद, अर्को कुरा हामीलाई समय पनि छैन। हामी छिटो राम्रो हुने नाउँमा, फेसलक्क राम्रो गराउने नाउँमा अनेक प्रकारको केमिकलले हामीलाई चाहिँ एकदम प्रताडित बनाएको छ। यस कारणले तपाईँले त्यो साबुनको बदला यो गनौजी साबुन जो विशेष प्रयोग गर्छ स्वास्थ्य व्यक्तिहरूले, यस गनोदरमा छ र ताडिमको तेल छ र यसले यो अरू साबुनले सफाको लागि लगाइन्छ, मेडिकेटेड हुन्छन् भने यो साबुन तपाईँले घाउको लागि, खटिराको लागि, लुतोको लागि, हातको लागि, दुबीको लागि, डन्डीफोरको लागि, छाला एलेको लागि, छाला सम्बन्धी कुनै पनि समस्याबाट मुक्त हुनको लागि, फेसलाई राम्रो गराउनको लागि यसलाई फेसमा नि लगाउन मिल्छ, टाउकोमा पनि लगाउँछ। भिटामिन ई छ, यसमा कुनै पनि हानिकारक केमिकल नभएको हुनाले फेसियल गर्ने ब्युटी पार्लरहरूमा तपाईँले यो साबुनलाई प्रयोग गर्न सक्नुहुन्छ। र दैनिक रूप तपाईँले सुत्ने बेलामा यो ब्याक्टेरियाहरू जो डस्टहरू फेसमा रहन्छ यसलाई हटाउनको यो साबुन लगाएर तपाईँले 10 मिनट 20 मिनटमा छोड्नुभयो भने एकदमै राम्रो हुन्छ। अन्य साबुन लगाउनुहोस्, 3-4 मिनटमै चिलाउन थाल्छ। यो साबुन 20 लगाउनुहोस्, तपाईँलाई थाहै लाग्दैन। कारण के हो, यसमा हानिकारक कुनै पनि केमिकल छैन र अत्यन्तै राम्रो लोकप्रिय साबुन हो। यसलाई तपाईँले युज गर्नुहोला। अब म तपाईँलाई एउटा तेलको बारेमा बताउँछु, जुन तेल तपाईँले टाउकोमा लगाएर बाललाई साह्रै चमकदार, राम्रो, लामो, घना बनाउन सक्नुहुन्छ है। त्यसलाई नेली ओइल भन्छ। यो नेली ओइल, यो ओइलमा 20 प्रकारको उच्च स्तरीय दुर्लभ जडीबुटीहरू है। यो नेली ओइल तपाईँलाई सर्च बताउँछु। राति सुत्ने बेलामा जरामा, बालमा नलगाउनुहोस्। यो बालमा लगाए केही कामै छैन कि बालमा लगाएर, बालको जरामा त्यसलाई लगाएर चाहिँ जरा जरामा घुस्ने गरी तपाईँले चाहिँ चम्पी गर्नुहोस् के औँलाले मजाले। आफैले गरे पनि हुन्छ, घरको फ्यामिलीले गरिदियो भने झनै राम्रो, माया प्रेम पनि बढ्छ। अनि सुत्नुहोस्, निद्रा पनि मिठो लाग्छ जडीबुटीले गर्दा। अनि बिहान उठेर अगाडि मैले बताएको गनौजी स्याम्पूले नुहाउनुहोस्, धेरै हुँदैन। तपाईँले 3 महिना सुत्ने बेलामा यो तेललाई लगाउने, बिहान उठेर त्यो स्याम्पूले नुहाउने गर्नुहोस्। अब तपाईँको बाललाई हेरेर नै पछि त यो स्याम्पू र तेल किन्ने मान्छे कति आउँछ, म तपाईँलाई ग्यारेन्टेड गरिदिन्छु। त्यो तालु खुइलिएकै छ भने तपाईँलाई एक दुईटा अरू चिज पनि हामीले बताउँछौँ होइन, एक दुईटा खानु पनि पर्छ, नत्र भने अब तपाईँले तेल लगाउँदैछ बालमा, स्याम्पू लगाउनै छ भने किन तपाईँले चाहिँ बजारका महँगा चिजबिजहरू, केमिकलाइज हार्मफुल केमिकलहरू किन छालामा लगाउनुहुन्छ? हाम्रो यो एउटा चाहिँ सुन्दर स्वस्थ बनाउने अभियान तपाईँ आउनुहोस्, तपाईँले तपाईँलाई बोनस पनि नबरासले बताउँछ। यो सुगन्धित पनि छ, त्यस्तो गनाउने खालको छ। यसले कुनै टुक्रिएको चाया पर्नेहरूलाई, हाँगा पर्नेहरूलाई, बिग्रिएको बालको समस्यालाई एकदम राम्रो गर्छ। नेली ओइल याद गर्नुहोस्, नेली तेल, त्यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र बाललाई स्वस्थ बनाउँछ। म आफूले लामो समय यो यसबाट नेली पहिला यो अरू तेल लगाउँथेँ है, यो डिएको, अनि यो स्याम्पू लिन्थेँ र यो नेली र चबी भन्ने दुईटा तेल लगाएपछि त्यो पनि हप्ता हप्तामा बाल बढेर हैरान हुन्छ, एकदम छिटो बढ्छ हेर्नुहोस्। अनि पहिला पहिला त त्यो नाउको बार्बर सोपमा गएर बाल काटिन्थ्यो, अहिले त्यो छ, उसलाई घरै बोलाए फेरि कतिको सुरक्षित छन् भन्ने हुन्छ। मलाई बाल बढेर समस्या छ छिटो बढेर। अब तपाईँलाई मैले अर्को प्रोडक्टको बारेमा बताउँछु, फेस वास।
अब म 8 नम्बरको प्रोडक्टमा छु। त्यस पछाडि नै सरले 5-6 मिनटमा आफ्नो अनुभव बताउनुहुन्छ। सब त हाम्रो आजको कार्यक्रम सञ्चालकले त्यो टाइम दिनेछ। लक्ष्मीजीले 20-22 दिनै के प्रोडक्ट खानुभयो र उहाँलाई काठमाडौँदेखि लिएर विभिन्न डाक्टर्सले नसा र हड्डीको यति ठुलो समस्या, बिचरा उहाँ चाहिँ तालिम लिँदाखेरि एउटा हातलाई छोपेर बस्नुहुन्थ्यो कि आफैले हेर्थे, त्यति दुखेर हिँड्ने मान्छे आज मजासँग हाँस्ने नाच्ने गाउने गर्नुभएको छ 20-22 दिनमा। त्यो अनुभव सुन्नुहुनेछ। र सरले, नवराज सरले यसको के छ त, यो यसको वर्ल्डमै कोठामै बसेर बिजनेस सक्छौँ त्यो बताउनु। म तपाईँलाई बताउँदैछु 8 नम्बरको प्रोडक्ट। मैले 10वटा प्रोडक्ट मात्रै बताउने छु, 10-11वटा। यो फेसवास हो, यसको बारेमा मैले धेरै कुरा गरिनँ। यो फेसवास शुद्ध घिउकुमारीबाट बनाएको डिएक्सिएन जस्तो विश्वको एउटा वर्ल्ड रेपुटेड कम्पनीले बजारमा ल्याएको हुनाले र यसको प्रयोगहरू विशेष गरेर UK, USA, Canada, Australia, New Zealand र यतापट्टि गएर यो गल्फ कन्ट्रीहरूमा बढी चल्ने हुनाले पनि यसले त्यो उद्देश्यले त्यो क्वालिटी मेन्टेन गरेर बनाएको। र यो आहारमा तपाईँले लगाउनु भयो भने कुनै पनि यसमा हानिकारक केमिकलहरू नबनाले, जनावरको बोसो नभएको हुनाले अनुहारको चाया, पोतो, दाग, डन्डीफोर आदि हटाउनको लागि र अनुहारको छालालाई चम्किलो बनाउनको लागि, प्राकृतिक सुन्दरता ल्याउनको लागि यो एलोभेरा फेसवासले एकदमै राम्रो काम गर्छ। अब तपाईँलाई म अर्को प्रोडक्टको बारेमा जानकारी बताउँछु। डे नाइट क्रिम पनि छ यसको, जो सुन्दरता फेसलाई सुन्दर बनाउन चाहनुहुन्छ, छिटो रिङ्कल नहोस् भन्न चाहन्छ, छिटो रिङ्कल नहोस्, छाला चाउरी नपरोस्, आँखाको मुनि कालो धब्बाहरू आउँदै जाँदा, उमेर बढ्दै जाँदा टिस्युजहरू, सेलका तत्त्वहरू मर्दै जान्छन्, त्यसबाट बचाउनको लागि र जस्तोसुकै रफ फेसहरू छ, फेसमा कालो चाया पोतो छ, नराम्रो छ भने त्यसलाई हटाउनलाई र लामो समयसम्म 90-100 वर्ष वृद्ध अवस्थासम्म पनि फेसलाई राम्रो बनाउनलाई तपाईँले अक्वा जेल प्रयोग गर्नुहोस्। यसमा घिउकुमारी र केही प्राकृतिक शुद्ध साथै राम्रा अमूल्य जडीबुटीहरू यसमा राखेर इन्ग्रिडियन्ट्समा र यसलाई तपाईँले चाहिँ दिउँसोको समयमा मजाले लगाएर तपाईँ चाहिँ हिँड्नुहुन्छ बाहिर। कुनै पनि तपाईँले सन स्क्रिन त्यो चाहिँ तपाईँले 30 त्यो 50 पोइन्टहरू हेरेर जानु पर्दैन, यो लगाउनु भयो र बाहिर निस्किनु भयो भने एकदम फर्स्ट क्लास। यो सन स्क्रिन छ यसमा अनि नेचुरल छ। फेरि गएर तपाईँले ती अर्को जसले सुन्दरतामा बढी चाहिँ चासो राख्नुहुन्छ नाइट क्रिम लगाउनुहोस्। त्यो नाइट क्रिम लगाइसकेपछि तपाईँले फेरि के गर्नुहोस् त भन्दाखेरि राति त्यो लगाएर सुत्नुहोस्, बस छाला हेरचाह भइहाल्यो। यो डे नाइट क्रिमको बारेमा तपाईँले बताइसके। अब म लास्टतिर जाँदैछु, तपाईँलाई मैले डिएक्सन कम्पनीको मास्टर प्रोडक्टको बारेमा बताउँछु, आरजी र जीएल को बारेमा है। डे नाइट क्रिमको पनि बताएँ, स्वतः चाहनेले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। 10 मिनटमा यो मिटिङ आउट हुन्छ। त्यसै हाम्रो लक्ष्मीजीको र दिनेश सरको कुरा सुन्ने पालो हुन्छ, थोरै बोल्नु हुनेछ, त्यस पछाडि फेरि हामी अगाडि बढ्नेछौँ। मैले सरसर्ती तपाईँलाई आरजी र जीएल को बारेमा बताउँछु। यो आरजी हो, यो जीएल हो। यो मास्टर हो डिएक्सन कम्पनीको। उस डिएक्सन कम्पनीले यो प्रोडक्टमा आफ्नो बिजनेस सुरु गरेको डाक्टर लिम, उहाँले 38,000 प्रकारको च्याउलाई रिसर्च गरेर के फाइन्ड आउट गर्नुभयो भने यो आरजी यो च्याउको 90 डेज पुग्दा, 90 पुग्दाखेरि त्यसको माथिको त्यो छाताको भागलाई माइक्रो ल्याब टेस्ट गर्दाखेरि हाम्रो अरबौं सेलभित्र यो पसेर जे सेलभित्र टक्सिन छ, खराबी छ, त्यो चाहिँ यसले हटिने रहेछ के। तपाईँले बुझ्नुपर्ने कुरा यो एकदमै राम्रो, यो गणधर्म बारेमा तपाईँले बुझ्नै पर्ने कुरा, यो वर्ल्डको एउटा अमेजिङ फ्याक्ट हो, यो अमेजिङ फ्याक्ट है। किन भने यसलाई बुझ्नुहोस् तपाईँले सरती, यो अत्यन्तै सबभन्दा इम्पोर्टेन्ट यही नै हो। यसले गर्छ के भन्दा खानाको कारण शरीरभित्र गएको विषादी, तनावको कारणले शरीरभित्र पसेको विषादी, पानीको कारणले प्रदूषणले शरीरभित्र पसेको विषादीहरूलाई यसले के गर्छ त भन्दाखेरि यसलाई आउट गरिदिन्छ। कोष क्षतिग्रस्त हुँदैछ, रोगी बनाएको छ, विकार वस्तु बनाएर त्यसलाई फालिदिन्छ कि ड्यामेज भएका सेलहरू छन् शरीरभित्र, त्यसलाई जब सेल ड्यामेज भयो भने के हुन्छ भन्दा तपाईँलाई थाइरोइड हुन्छ, यो हर्मोन ब्यालेन्स हुन्छ नि, थाइरोइड हुन्छ। तपाईँको इन्सुलिन इम्ब्यालेन्स हुन्छ, डायबिटिज हुन्छ, सुगर हुन्छ, हैन? तपाईँको गएर प्रोटिन डाइजेस्ट भएन, प्रोटिन सही मात्रामा शरीरले लिन सलुबल, तपाईँको गएर चाहिँ हुन्छ भन्दाखेरि युरिक एसिड बढ्छ। त्यसैले तपाईँ एलोपेथी औषधिको चक्करमा फस्नुभयो भने त्यो चक्करमा फसी जीवन जाने हो। तर तपाईँले यो आरजी र जी लिन थाल्नुभयो जीवनमा भने तपाईँले ज्यादै ठुलो कमाउनु भयो संसारमा। तपाईँलाई चाहिँ स्वास्थ्यको सवालमा तपाईँलाई एकदम बुद्धिमानी मानिन्छ क्या। किनभने यो हाम्रो शरीरमा जो 120 मा आरजी मर्छ शरीरभित्र र प्रत्येक दिन 1 करोड सेल मर्छ, यसले हटाइदिन्छ। केबाट हटाउँछ हजुर? यसले दिशाबाट, पिसाबबाट, खकारबाट, पसिनाबाट, आँखाको चिप्राबाट, काने गुजीबाट, है, सिगानबाट यसले बाहिर फाल्ने काम गर्छ। किन फाल्छ? तपाईँ कोही मेडिकल साइन्सको स्टुडेन्ट आज आउनु भएको छ यो मिटिङमा भने, नर्सहरू आउनु भएको छ भने, एचएहरू आउनु भएको भने तपाईँले नोट गर्नुहोस्, यसमा पोलिस्याक्राइड हुन्छ, अर्ग्यानिक जर्मेनियम हुन्छ, अदोनेसेन्स हुन्छ, पोनाइ छ र यसमा गनोदरिक एसेन्स हुन्छ के है। यसमा पोलिस्याक्राइड यसको तत्त्व हो, यसले मानव शरीरको सफाइकर्ताको काम गर्छ, सफा गर्छ, यसले कुचोको काम गर्छ। यसभित्र रहेको अर्ग्यानिक जेनियम हुन्छ, यसले शरीरको हर्मोन्सलाई सन्तुलन गर्छ। यो आंशिक घुलनशील तत्त्व हो है, इन्सोलुबल। अनि अदोनेसेन्स भन्ने यसको जुन तत्त्व, यो तत्त्वले के गर्छ भन्दाखेरि ब्यालेन्स गर्छ के, चेक एन्ड ब्यालेन्स है, शरीरभित्रको हर्मोन्सलाई इन्जाइम्स ब्यालेन्स गर्छ। ट्रिप जस्तो तपाईँ एलोपेथीको औषधि खानुहुन्छ भने चाहे तपाईँले मल्टिभिटामिन खानु, त्यो सिन्थेटिक प्रोसेस बनेको हो। सिन्थेटिक प्रोसेसले बनेको शरीर भित्र प्रवेश गराउँदा शरीरले जिनले त्यसलाई, शरीरको जिनले त्यसलाई पोजिटिभली ग्रहण गर्दैन कि एन्टी सिस्टमबाट ग्रहण गर्ने हुनाले त्यसले चाहिँ सही रूपमा हाम्रो शरीरलाई स्टिमुलेट गर्दैन, सही रूपले हाम्रो शरीरलाई त्यसले कल्याण गर्दैन है। अनि यसले यसभित्र रहेको ट्रिटेरपोनाइडले निर्माताको काम गर्छ। तपाईँको शरीरलाई निर्माण गर्ने हो, यसले बनाउने हो, मजबुत सिमेन्टले छडले घर बने जस्तै ठुला ठुला पुल बस्दै तपाईँको शरीरलाई बनाउँछ केले? आरजीले है। त्यसैले तपाईँको शरीरभित्र समग्रमा जे जति विषाक्त तत्त्वहरू छन्, कोष ड्यामेज हुन्छ, तन्तुमा विकार हुन्छ, यसले पुनर्उत्पादन गरेर फेरि उत्पादन गरेर तपाईँको शरीरलाई के गर्छ त भन्दा सन्तुलनमा राख्छ। यो थियो आरजी। अब तपाईँ जीएल को बारेमा बताउँछु। आरजीले सफाई गर्छ भने जीएल छ, जीएलमा 470 प्रकारका पौष्टिक तत्त्वहरू छ। जीएल केही समयमा आउट हुन्छ र फेरि जोइन हुनु होला। मेरो अब सेसन इन्डिङ मलाई लाग्छ 2-3 मिनटमा म भ्याउँछु। जीएलले के गर्छ भन्ने कुरा बुझ्नु पाइले है। जीएल यो तपाईँले यति बुझ्नुहोस्, यो च्याउलाई जब 18-19 दिन हुन्छ नि, 18 दिन हुँदाखेरि यसलाई जरा काटिन्छ र यसलाई चाहिँ स्पेसल्ली यसले ब्याक्टेरिया तान्ने हुनाले यसलाई अत्यन्तै सुरक्षित तवरले यसलाई राखिन्छ र बजारमा पाइने अरू अनेक कम्पनी यस्तै खालका च्याउका प्रोडक्टहरू भन्दा यो डिएक्सनको किन एकदमै हाई लेभलको छ भने यो वर्ल्डको विश्वको क्वालिटी सर्टिफाइड गर्ने सारा कम्पनीहरू चाहिँ क्वालिटी कन्ट्रोल सर्टिफाइड गर्नेहरू छन्, तिनले यसलाई चाहिँ ब्यालेन्स के अरे सर्टिफाइड गरिदिएको छ। र यो चाहिँ अत्यन्तै पुरानो 27 वर्षको र डक्ट टिमबाट नै बनेको हुनाले पनि यो कम्पनीको प्रोडक्ट जस्तो जेन्युइन उच्च स्तरको र छिटो प्रभावकारिता दिन सक्ने खालको कुनै पनि अर्को कम्पनी यसको कम्पेरिजनमा आउन सक्दैन। यो विश्वमै मान्छेले प्रयोग गरेको चिज र पुष्टि भइसकेको चिज। अब यो 18 दिन च्याउबाट यसले निर्माण गर्छ र डिएक्सन कम्पनीको र जीएल प्रत्येक दिन यसको हजारौँ हजारको चाहिँ बट्टाहरू विश्वमा सेल हुन्छ प्रत्येक दिन है। त यसमा कुन छ त, के गर्छ त यता भन्दाखेरि यसले जुन आरजीले सफाई गरेर फोहोरो तत्त्वलाई फाल्यो, त्यो फोहोरो फालेको सेललाई यसले आवश्यक पौष्टिक तत्त्व भरिदिने काम गर्छ। भित्र सेलहरू टुटी फुटेका छन् भने यसले निर्माण गर्छ, टुटी फुटेका सेलहरू, ड्यामेज भएका सेलहरूले बनाउने काम गर्छ। यसमा 470 भन्दा न्युट्रिसनल भेल्यु भएको हुनाले ल्याब टेस्ट हेर्दाखेरि यो शरीरलाई प्रत्येक दिन हामीलाई भात, दाल, सब्जी, अचार, दुध, दही पानी भनौँ न, पानी जस्तै यो हाम्रो चाहिने चिज हो। तपाईँले नोट गर्नुहोस्, यस जर्मेनियम छ, मिनरल्स छन्, प्रशस्त धेरै भिटामिन छन्, पोलिस्याक्राइड छ, एमिनो एसिडहरू छन्। त्यस कारणले कस्तो व्यक्तिले यसलाई सेवन गर भन्दा जो व्यक्ति जीवनभरि निरोगी हुन चाहन्छ त्यसले हरेक दिन थोरै मात्रामा सेवन गर्दै जाने। बस प्रत्येक दिन यो दुईटा आरजी र जीएललाई सेवन गर्न सक्यो भने पनि ऊ क्यान्सर, थाइराइड, नसाको समस्या, स्मरण शक्ति घट्ने, बुढेसकाल छिटो लाग्ने, एक्टिभ नहुने सारा समस्याबाट, ग्यास्ट्राइटिस लगायतको समस्याबाट बच्ने भयो है। त्यसले दिमागी टनिकको रूपमा पनि यसले काम गर्छ, नसाको काम गर्ने क्षमतालाई प्राकृतिक रूपमा बढाउँछ। ट्युमरहरू छन् शरीरमा है, सिस्टहरू जम्मा हुँदा ट्युमर पलाउँदैछ भने पनि तपाईँले गएर डाक्टरलाई चिराएर हजारौँ लाखौँ दिएर त तपाईँले सिस्ट फाल्नुपर्छ, फेरि हुने सम्भावना हुन्छ है। त्यस कारणले तपाईँलाई त्यो पाइल्स हुन्छ, पाइल्स भयो भने मलद्वारलाई काटेर फालिदिन्छ, फेरि रिपिट हुन्छ। त्यसै एलोपेथिक औषधि गर्नुहोस्, तर गर्नुपर्ने चिजमा गर्नुहोस्। म भनेको छु तपाईँलाई 98% कुनै पनि बिमारको लागि वा यत्तिकै शरीरलाई तपाईँले चाहिँ इम्युनिटाइज गर्नको लागि यो होलिस्टिक एप्रोचमा आधारित डिएक्सनका प्रोडक्टलाई तपाईँले निर्धक्क सेवन गर्नुहोस्। यसमा पाइने है अर्ग्यानिक जर्मेनियमले, एमिनो एसिडले, मिनरल्सले, भिटामिन के छ तपाईँले हेर्नुहोस् है। यसले के गर्छ भन्दाखेरि एक दिन तपाईँ शरीरमा प्रवेश गराएपछि एक दिन 30 दिनसम्म शरीरको स्क्यानिङ गर्छ के। यो बुझ्नुहोस्, तपाईँले उपचारात्मक वेमा गएँ म तपाईँलाई। जर्मेनियमको काम के हो भने 1 देखि 3 सम्ममा सम्पूर्ण सेलमा पुगेर टाउको टुप्पो टप अफ the हेडदेखि bottom of the toe बुढला खुट्टाको बुढी औँलासम्म शरीरको ब्लडमा पुगेर चेक जाँच गरेर ल्याब टेस्ट गरेर यसले के गर्छ त भन्दाखेरि कहाँ क्यान्सर सेल बढ्दैछन्, कहाँ ट्युमर पलाउँदैछ, कहाँ सिस्ट पलाउँदैछ। अब म तपाईँलाई मेरो सेसन इन्ड गर्ने बेला भयो। आवाज त सुनिएछ सर? ठिक छ नि? It's right?
एकदम राम्रो छ sir.
Good, thank you very much. सबै साथीहरूलाई फेरि welcome. र शरीरलाई रोगको कन्टेनर नबनाऊँ, यसलाई सफाई गरेर हामीले चाहिँ एकदम राम्रो पवित्र मन्दिर बनाऊ। किचनलाई तपाईँले मेडिकल बनाउनुहोस्, किचनमा काम गर्ने भाउजूलाई आमालाई डक्टर बनाउनुहोस् है। तपाईँलाई मैले थ्योरी दिएको होइन, नो पिपल। अबको समय भनेको यत्रो इन्टरनेटको जमाना, अहिले तपाईँको ग्लोबलाइजेसनको टाइममा कसैलाई कुनै पनि कुरा गलत ढङ्गले भनेर मान्छेले मान्नेवाला पनि छैन। गलत त हामीले भन्नै हुँदैन। म आध्यात्मिक अभ्यासकर्ता हो, पाप पुण्यको निकाल गर्ने मान्छे पनि हो हुनाले तपाईँले बार भन्छु, हाम्रो सम्पर्कमा, हाम्रो सानिध्यतामा आएर जीवनको कायापलट गर्नुहोस्। के हामी तपाईँलाई के भन्छ भने हाम्रो सङ्गतले तपाईँले अरू मैले जान्न तिनवटा चिज कमाउँछ। एक खुसी, सुख, दुई स्वास्थ्य, तिन धन। तिन चिजको लागि हामीलाई इन्सपायर गर्छौँ, यसको गाइडलाइन्स गर्छौँ र तपाईँलाई ट्रेनिङ दिन परे ट्रेनिङ दिन्छौँ। तपाईँको घरमा परे हामी घरमा आउँछौँ, तपाईँ हाम्रो घरलाई पनि हामी welcome छौँ। तपाईँलाई के गरेर तपाईँ परिवारको स्वास्थ्य, तपाईँको परिवार रहेका ट्याब्लेटका पत्तो होला नि घरमा चेक गर्छ है। अनि ग्यास्ट्रिक तपाईँले औषधि खानुहोस्, तपाईँले ग्यास्ट्रिक हुँदाखेरि तपाईँले एसिलक होइन नि है, तपाईँले पेन्टाप्रा खाने होइन नि, पेन्टाप्रोल बढी भयो भने क्या बनाउँछ, यो कुरा बुझ्नुहोस् है। तपाईँ सिम्पल वेबाट पनि तपाईँले धेरै चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ। जस्ट के हुनु पर्यो त भन्दा हामी हप्ता हप्तामा मिटिङ बस्नु पर्यो। तपाईँलाई मिटिङ लाग्छ भने हामीले अर्को हप्ता दिउँ। अब लास्टमा तपाईँ अनुभव पनि सुनौँ। अनि त्यस पछाडि हामीले प्रत्येक दिन के गरौँ भन्दाखेरि यसरी समयलाई खेर नपाउँ। तपाईँलाई डाक्टर लीले विश्वमा 28 वर्ष अगाडि पनि खोलिदिनु भएको छ। तपाईँले लगानी लाउनु पर्दैन, सटर खोल्न पर्दैन, तपाईँले कर्मचारी राख्न पर्दैन, तपाईँले सेक्युरिटी पर्दैन, तपाईँले ठुला ठुला हस्पिटल खोलेर सरी ठुला सपिङ मल खोल्न पर्दैन। आज तपाईँ बुझ्नु भएको छ, कसले सिकाएको छ विश्वमा कति करोड खरब मान्छेले चाहिँ लगानी लगाएर खोलेका कम्पनीमा वालाको मनको स्थिति के भएको छ।
तपाईँ जहाँ घरमै बसेर धेरै बिजनेस सक्नुहुन्छ, मस्ट एक्टिभ बिजनेस गर्न सक्नुहुन्छ। त्यही हो, तपाईँले पुरा गाडेको चाहिँ यो संस्कार छ मेनमा, त्यसलाई अलिकता हटाएर मोडिफाई गर्न नयाँमा लानु पर्यो। म तपाईँलाई राखेको थिएँ आरजी र जिएल, यसै दुईटाले बडीमा रहेका जतासुकै समस्यालाई पनि यसले हटाइदिन्छ। नसामा रहेका ब्लकेजहरूलाई खोलेर हड्डीलाई मजबुत बनाउँछ। अब यसले निर्कर्ता सफाइकर्ताको काम गर्ने भयो र यसले चाहिँ पौष्टिक तत्त्वहरू भरेर होलिस्टिक बडीलाई तपाईँले इम्युनिटाइज गरेर मजबुत बनायो र रोगलाई जर्की फाल्न सक्ने राख्ने भयो। यो आरजी र जीको कमाल हो। अब तपाईँले सरसर्ती आउँदै थिएँ र गर्छु, एक दिन यो दुईटा सेवन गरेको एक दिनदेखि 30 दिनसम्म चेक गर्छ के शरीरलाई चेक गर्छ भने तपाईँको के के छन् त सेल बसेर हेर्न पर्यो। यो अचम्मको यो भगवान वरदान बनाऊ यो प्रतिको र एक हप्ता तपाईँको 30 हप्तासम्मको पूर्ण शुद्धिकरण टाइम लाग्छ। त्यो केले गर्छ? पोलिसाइडले गर्छ। यसमा पोलिसाइड नामको तपाईँले गुगल सर्च गरेर हेर्नुहोस्, पोलिस्याक्राइडको काम के हो भने शुद्धिकरण गर्न काम हो। तपाईँको एक तला छ एउटा सफालाई कुचोले सफा गर्नलाई, कम्किलले सफा गर्नलाई तपाईँलाई 3 लाग्ला, 10वटा सफा गर्नलाई तपाईँलाई आधा घन्टा लाग्ला। त्यस्तै यसले चाहिँ एक हप्ता राम्रो शरीर छ, भित्रपट्टि टक्सिन्सहरू कम छ भने एक हप्ता, ज्यादै नै छ भने एउटा किडनी नै ड्यामेज भएको छ, एउटा क्यान्सरै लाग्छ, इन्फर्टिलिटी छ, कुनै बालबच्चा जन्माउन सकेको छैन, उस स्पर्ममा उसको बालबच्चा जन्मको लागि आवश्यक पर्ने उसको सहीमा त्यसको एउटा जति मामा जति भोलमा उसको सेमेन हुनु पर्यो त्यो छैन। यसले सबै ब्यालेन्स दिन्छ र तपाईँको 1 महिनादेखि 12 महिनासम्ममा के गर्छ त अजोनोस नामको शरीरमा यसले सञ्चालकर्ताको गर्छ। 6 महिनादेखि 24 महिनासम्म खायो भने जस्तासुकै प्रब्लमहरूलाई पनि यसले समाधान गर्छ। र 1 वर्षदेखि 3 वर्षको काम भनेको कसले गर्छ भन्दाखेरि गणोदायिक असर भन्नेले गर्छ। यसमा खास बुझ्ने मान्छेको लागि यो उपचारात्मक पद्धतिमा जाने हो र आफ्नो जीवन म 90 वर्ष छु, म 80 वर्ष छु, म वर्ष तर मेरो शरीरमा रोग प्रवेश हुन दिन्न भन्ने व्यक्तिको लागि चाहिँ यो दुईटा चिज वरदान छ। अब तपाईँलाई यति बताइसकेपछि म यो नोनिन जुसको बारेमा तपाईँ चर्चा गर्छु। नोनिन्जी जुस है, धेरै टाइम लाग्दैन। यो तपाईँले अहिलेको समय सर्च गर्नेछ, तपाईँले डिएक्सएन नोनिजी जुस भनेर हेर्नुभयो भने यसको साइन्टिफिक नेम तपाईँलाई थाहा छ, मोरिसेफोलिया हो। यसमा रोजली र नोनिजी दुईटा रिएक्सनले नोनी जुस मात्रै पनि बनाएको छ, नोनी मात्रै राखेको छ, सानो बोतलमा छ। यो चाहिँ 600 ml छ र यसले क्यान्सर सेल बढ्दैन, शरीरको छालामा रहेका हरेक समस्यालाई समाधान गर्छ, महिलाको मिन्समा नहुने पानी बग्ने प्रजननसँग सम्बन्धित जुनसुकै समस्या समाधान गर्छ। सिस्टहरू हुर्किँदैछन् भने त्यो सिस्टहरू हुर्किन दिँदैन र यो यसले महिला पुरुष जुनसुकै व्यक्तिको पनि रगत सफाइ गर्न काम गर्दछ। यसले रगतको सफाइ खराब केमिकल नराखे हुनाले यसको स्वाद गुलियो हुन, जुन चिजमा गुलियो स्वाद छ ख्याल गर्नुहोस् त्यो डेन्जर हुन्छ। जुन सर्लक्क बनाउ उत्तिखेर त्यो डेन्जर हुन्छ। जुन व्यक्ति साह्रै मिठो बोल्छ त्यो व्यक्ति पनि खतरा छ है। त्यसैले फ्याक्ट बोल्ने मान्छे, सत्य बोल्ने मान्छे, त्यस्तै गरेर जसको तस्तै टेस्ट हुने चिज पनि अर्ग्यानिक चिज हो भनेर यहाँले बुझ्न जरुरी छ। यो मोरिन्डा सिट्रोफोलिया तपाईँले नेट हेर्नुहोस्, गुगल सर्च गर्नुहोस्, यसमा प्रशस्त मात्रामा इन्जाइम छ। यसले जो व्यक्तिलाई ग्यास्ट्राइटिस छ, अल्सर छ, आन्द्रामा घाउ बनेको छ, पाइल्स छ, राम्रोसित पच्दैन, भोक लाग्दैन, पाचन प्रणाली कमजोर छ, त्यसलाई चाहिँ मजबुत बनाउँछ। रगतको पूर्णतया सफाइ छ, शरीरमा ट्युमरहरू छ भने ट्युमरहरूले हुन दिँदैन, पाउन दिँदैन र अनावश्यक ट्युमर लगाइसकेको स्लोली स्लोली यसले गर्दै जान्छ र क्यान्सर हुनबाट बचाउँछ। आज याद गर्नु, 1 लाख 2 लाख होइन, करोड होइन, करोडौँ व्यक्ति शरीरमा क्यान्सर मरेको छ। त्यसैले क्यान्सर कुनै बाहिरबाट बाहिर आउने, म क्यान्सर आयो भने त्यो कुनै बजार हुँदैन। त्यसैले तपाईँले यस्ता चिजलाई पनि प्रतिदिनको लाइफस्टाइलको अंश बनाउनुहोस्। सामान्य क्षमता भएको व्यक्तिले सामान्य खानुहोस्, सेवन मध्यम भएकोले मध्यम खानुहोस्, हाई लेभलको भने ब्याङ्क धेरै ब्याज गरेर नराख्नुहोस्। इटाली मान्छेले पैसा उडाए जस्तै एक दिन त्यो पैसा उडाउने दिन नेपालमा पनि आउँछ। त्यसैले जे छ आफ्नो मुखबाट आजैदेखि तपाईँले ठिक गराउनुहोस्। तपाईँको शरीर ठिक छ, तपाईँको देश ठिक छ, तपाईँको खुसियाली छ, तपाईँको जब छ, शरीर ठिक छ, तपाईँलाई चाहिँ कहीँ पनि त्यही शरीरले गिरिदिन्छ, त्यही शरीर तपाईँलाई जिस्क, त्यही शरीरले तपाईँ मुटुले तपाईँ मेरो शरीर 120/80 तपाईँ तुलना गर्न सक्दैन, तपाईँले समाजको सेवा गर्नुहोस् भनेर तपाईँलाई जिस्नेवाला छ। त्यसैले तपाईँले उपचारको लागि, रोग प्रतिरोधक क्षमताको लागि तपाईँले यो जुस सेवन गर्न सक्नुहुन्छ। म अब तपाईँलाई लास्ट प्रोडक्टको बारेमा बताउँदैछु, त्यो हो स्पाइरुलिना है। स्पाइरुलिना अहिले घडी हेरे समयमा सकिँदैन, यही छ है। स्पाइरुलिनाको बारेमा बुझ्नुहोस् तपाईँले, धेरैलाई थाहा छ स्पाइरुलिना धेरै कम्पनीले बजारमा ल्याउँछ। याद गर्नुहोस्, म अरू दायाँ बायाँ भन्दिनँ, कुनै पनि स्पाइरुलिनालाई हेर्नु होला, तपाईँले जुनसुकै कम्पनीको खानुहुन्छ त्यो तपाईँको सर्टिफाइड के हो बुझेर मात्र सेवन गर्नुहोस्। यदि कुनै पनि कम्पनीको स्पाइरुलिना सामान्य लेभलको सामुद्रिक प्रकारको एउटा यो हैन एल्गीबाट छ, यो यसलाई WHO ले पनि सुपर फुड भन्छ। यसमा आमा बिगौना पाउने पदार्थ पनि छ भने स्याउबाट पाइने चिजभन्दा कैयौँ बढी, अङ्गुरबाट पाइने भन्दा, फलफुलबाट सामान्य चिजबाट पाइने भन्दा, माछा मासु अन्डा बाट पाइने भन्दा कैयौँ गुणा बढी। अब मैले तपाईँलाई अहिले चाहिँ यो भर्चुअल क्लास भएको हुनाले प्रत्यक्षमा हामीले मात्रा नै बताइदिन्छौँ कति पर्सेन्ट छ भनेर। यो त्यस्तो स्पाइरुलिनाको हुनाले यो यसलाई सुपर फुड बनियो। प्रत्येक दिन हामीले सेवन गर्दा ग्यास्ट्राइटिस हेरेर जान्छ, ग्यास्ट्राइटिस हटान्छ, शरीरको सम्पूर्ण पोषण पुरा गर्छ। तपाईँले बुझ्नुभयो शाकाहारीहरूलाई भिटामिन बी चाहिन्छ, यो यसमा छ। प्रोटिन यो इन्सोलुबल हो, त्यस कारणले यो धेरै खाँदा पनि यसले हानि गर्दैन। तर अरू कतिपय कम्पनीको तपाईँले हेर्नुभयो भने not allowed below 6 years भनेर लेखेको हुन्छ, 6 वर्ष मुनिकोलाई यो दिनु हुँदैन भन्छ। तर यो जन्मेको 2 दिनदेखि नै तपाईँले हाम्रो यही सैनामै टोल क्षेत्रमै हामीसितै इक्जाम छन्, 2 दिनदेखि यसलाई सेवन गराइदिन सक्छ। अनि तपाईँको मृत्यु हुनुभन्दा अघिल्लो दिनसम्म अथवा मृत्यु हुनुभन्दा केही अगाडिसम्म पनि यो खान सक्छ मान्छेले। यसको मतलब कसैलाई पनि यसको साइड इफेक्ट छैन। यसमा प्रशस्तै मैले त्यसलाई चाहिँ यो यसमा पनि देखाइहालेँ, यसमा बिगारोटिन छ है। तपाईँ 12 ट्याब्लेट्स स्पाइरुलिना खानुहुन्छ भन्नुको मतलब 225 खानुभयो भन्ने हो, 14 बोतल दुध खानुहुन्छ भन्ने हो, 4 प्लेटबाट पाइने कार्बोहाइड्रेट, 4 गोटा माछाबाट, 8वटा आलुबाट, त्यो पनि अर्ग्यानिक है, 10 दाना अङ्गुर, 5 दाना सुन्तला, 7 गिलास दुध, 20 गोटा कुखुराबाट पाइने चिज भिटामिन जो छ नि, यी चिज मैले अगाडि एउटा मैले त मिस्टेक त्यो मैले भात भनेको थिएँ, भातबाट पाइने बी कम्प्लेक्स हो। यो चिज तपाईँ स्पाइरुलिनाबाट पाउँछ। त्यसैले यसलाई भविष्यको फुड पनि भनिन्छ। भविष्यमा कस्तो हुन्छ संसार थाहा हुँदैन। भूकम्पले कुन भात तपाईँले आज मेरो सम्पत्ति, मेरो खेत, मेरो बिल्डिङ भन्नुभएको छ, त्यो कति बेला त्यो भगवान सम्पत्ति बन्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ जस चिजलाई डक्टरलाई हस्पिटललाई मेरो भन्नुभएको छ त्यो कुन दिन तपाईँको शरीरभित्रै उत्पादन गर्नुपर्छ त्यो थाहा हुँदैन। त्यसैले अहिले अब अभियान कोरोना भाइरसले दिएको शिक्षा पनि यही हो, तपाईँ शरीरभित्र डक्टर गर्ने। त्यसैले यो स्पाइरुलिना तपाईँले प्रत्येक दिन खानुहोस्, यो बिल्कुल सेफ छ, बिल्कुल सुरक्षित छ, जस्तो सुकैले पनि खान मिल्छ। कतिपयलाई यसमा प्रोटिनको कतिपय कमको खाँदाखेरि त लिभरै ड्यामेज दिन्छ। रिएक्सनको कन्टिन्युस 16 वर्षसम्म डेली आएको रेकर्ड छ। एक दिन यो एक ट्याब्लेट होइन, 2 ट्याब्लेट होइन, एक दिनमा 50 देखि 70 ट्याब्लेटसम्म खाएको रहेछ मान्छेले। No side effect. स्याटेलाइटमा जाने व्यक्तिले यसलाई खान्छ, यो स्याटेलाइट फुड हो यो, किनकि ब्रह्माण्डमा जाने व्यक्तिमा भात त पाक्दैन, त बनाउन मिल्दैन, यही चिजले खान्छ। किन यो चिज पर्नु भनेको हेर त कति न्याय भयो। यो चिजमा पर्नेको प्रत्येक तपाईँको भिटामिन बी कम्प्लेक्स पर्नु, त्यो पनि नेचुरल, त्यो पनि सोलुबल। भिटामिन B1 छ, B2 छ, B छ, B6 छ, भिटामिन B12 छ जो शाकाहारको लागि चाहिन्छ, भिटामिन ई छ छालाको सुन्दरताको लागि पनि चाहिन्छ है। यसमा तपाईँ हाम्रो बडीलाई चाहिने एसिड जसलाई हामीले निकोटाइनिक एसिड भनेर भन्छौँ, यसमा चाहिने आइरन छ, आइरन पनि एउटा होइन दुईटा होइन धेरै छ, म्याग्नेसियम छ, क्याल्सियम छ, बिटा प्रोटिन छ। यो चिज तपाईँले सेवन गर्दै जानु, तपाईँलाई कम्प्लिट पौष्टिक तत्व यसमा मिल्छ। अर्को अमेजिङ कुरा, हाम्रो बडीको नेचर हुन्छ 80% अल्कालाइन र 20% एसिडिक, अर्थात् 80% हामीले काँचो पदार्थ अर्थात् नपाकेका पदार्थहरू यसमा नेचुरल चिजबिजहरू हाम्रो शरीरले एब्जर्ब गर्छ भने तपाईँको 20% एसिडले नेचरका शरीरले खास यति भयो भने रोग लाग्न, त्यो हामीले खान सम्भव छ। किचन भयो भने अझ 20%लाई ब्यालेन्स दिन्छ। जो आमा बिगौती दुध, आफ्नो मम्मीको बिगौती दुध खाएर नै मान्छेले चाहिँ वर्ष 90 वर्षसम्म त्यसको शरीरको प्रतिरोधात्मक क्षमता बनेको हुन्छ। त्यो GLA है, जो जसलाई हामी गामा लिनोलिक एसिड भनेर भन्छौँ है, त्यो चाहिँ यो स्पाइरुलिनामा छ। त्यसैले DXN कम्पनीको स्पाइरुलिनामा मात्रै सेभ बिट खुवाएर बेसी नहुने खान्छ। त्यसै तपाईँले यो सेवन गर्नुहोला। र अब मैले चाहिँ चिज बताउँदा बताउँदैको समय गयो, तपाईँलाई बोर पनि लागेको होला सायद। अब मैले मेरो सेसनलाई इन्ड गर्ने हुन्। तपाईँले यो के भन्छ स्पाइरुलिनालाई तपाईँले महिना गडबडी भएको, ब्लडको चाहिँ कम भएको, धुम्रपान मद्यपान गर्नेहरूलाई पनि तपाईँले यो दिएर कल गर्न सक्नुहुन्छ, उनीहरू बानी चेन्ज गर्नुहुन्छ। दुब्लो पातलो व्यक्ति खाना पछाडि खान छ है, दुब्लो पातलो व्यक्ति खाना पछाडि धेरै पर्दैन, बिहान 3वटा साँझ 3वटा दिए पुग्छ। कब्जियतका समस्याहरूलाई तपाईँले गएर इन्डोस्कोपी गर्ने, त्यसमा पाइप हाल्ने गरेर अर्को समस्या ननिम्त्याउनुहोस्, डाक्टर डाक्टर चाल्दै नजानुहोस्, आफ्नो शरीरभित्र डाक्टर बनाउनुहोस् है। अनि पचेको छैन, त्यसपछि तपाईँलाई तनाव अवस्था छ, श्वास प्रश्वासको समस्या छ, तपाईँलाई बात नसा छ, घाँटी दुख्छ होइन, सम्पूर्ण शरीरमा पौष्टिक तत्त्व भइसकेपछि त यो अटोमेटिकली काम गर्ने भयो। त्यसैले तपाईँले यसलाई रेगुलर सेवन गर्नुभयो भने मौसम चेन्ज हुन बित्तिकै रुगाखोकी लाग्नेहरू हुन्छन्, इम्युनिटी लस हुन्छ, यो सबै हट्दै जान्छ। गर्भवती महिलाले खाने गर्नुहोस् है, त्यो जन्मिने बच्चालाई यसले राम्रो काम गर्छ। कतिपय लाटो लाग्छ छिटो, यीहरू लाग्नुहोस्। संसारमा स्थापित गरेका, अमेरिकाले स्थापित गरेका, हामीले जहिले नै हामीले अमेरिका ठुलो, बेलायत ठुलो, यिनी ठुलो भनेर स्थापित गरेका चिजलाई बदल्नुहोस् र हामी भएका यस्ता चाहिँ अनेक चिज बिजहरूलाई प्रयोग गर्नुहोस् र जीवनलाई तपाईँले पुरै रूपान्तरण सक्नुहुन्छ। अब तपाईँलाई यासर गुम्बा को बारेमा बताउँछु। यो चिजले लिन सक्नुहुन्छ। यसलाई भनेर भन्छ। संसारमा उत्पादन हुने उच्च कोटिको कोडिसेप्सलाई मात्र डिएक्सनले प्रयोग गर्छ र यो कोडिसेप्स तपाईँले सेवन गर्न थाल्नुभयो भने तपाईँको जुनसुकै प्रकारको फोक्सोको समस्या, अहिले कोरोना भाइरस त्यसलाई मात्रै मारेको छ, जसको फोक्सोमा समस्या छ, जसको हड्डीमा समस्या, जसको रुगाखोकी लागिरहेछ, जसको श्वास प्रश्वासमा समस्या र इम्युनिटी कम छ, त्यो मात्रै भएको छ। त्यस कारणले कमजोर व्यक्तिलाई रोगले आक्रमण गर्छ। तपाईँले यासा छ यो कम्पनीको यो सेवन गर्नुभयो भने यसले सबै प्रणालीलाई मजबुत बनाइदिन्छ, मुटुलाई, कलेजोलाई, फोक्सोलाई, मृगौलालाई र चाहिँ पाचनाले पुरानो पुरानो दमका सम्म भएको व्यक्तिलाई, हेपाटाइटिस ABC भएको व्यक्तिलाई पनि यो डिएक्सन कम्पनीको यासले कौडिसेप्सले राम्रो गराउँछ। वैज्ञानिक रिपोर्टहरूलाई तपाईँले हेर्नुभयो भने पनि, गुगल सर्च गरेर हेर्नुभयो भने पनि तपाईँको आन्तरिक शक्ति र रोगसित लड्न सक्ने क्षमता बढाउने, कुनै पनि इन्फर्टिलिटी छ जसलाई बाँझोपना छ, बालबच्चा जन्मेको छैन, उनले बाल जन्माउन चाहन्छन् भने यो यासुम्बा सेवन गर्ने र यसले दीर्घजीवी पनि बन्छ। र यसको साथमा तपाईँले यो कम्पनीका मसाज ओइलहरू छन्, अर्ग्यानिक बाफ लिनका असाध्यै राम्रो अरू चिजबिजहरू पनि छन् है, बडी मसाज सरी बडी लोनहरू छन्, धेरै चिजहरू छन्। तपाईँले अब यस्ता खालको अमूल्य अमित तुल्य चिजलाई तपाईँले आफ्नो लाइफ अवलम्बन गरेर आफ्नो लाइफलाई चेन्ज गर्न सक्छ। घरका बालबच्चाहरूलाई यसका कोजी जस्ता एकदमै राम्रो चिजबिजहरू छन्, सेवन बनाएर दिमाग तेज बनाउन सक्छ। अब मैले मेरो सेसनलाई यहाँभन्दा बढी भने तपाईँलाई नकारात्मक प्रभाव पनि पर्न सक्छ, बोर लाग्ला है। अरू व्यक्ति पनि हुनुहुन्छ आज आफ्नो अनुभव निकै सुन्दर अनुभव, केही अगाडि भेट हुँदाखेरि चिया खानु हुँदो रहेछ, मैले चिया नखानुहोस् भन्दा नरम के हुन्छ भन्दै हामीले मलाई कुनै उपदेश बडा जटिल लाग्छ, किनकि संसारको हरेक मान्छे जसरी बाँचेको छ यही ठिक भनिरहेको हुन्छ कि। तर हामीले त्यो मोटिभेसनल हाम्रो एउटा मोटिभेसन हाम्रो भरमा भएको हुनाले बेटरलाई हामीले सर्च गरिरहेको हुन्छ, कसरी बेटर लाइफ हुन सक्छ मान्छे भनेर। त्यस कारणले हामीले यो हाम्रो देश लक्ष्मीज्यू उहाँ लगायत थुप्रैलाई जीवन परिवर्तन गरेका छौँ। फेरि फेरि यस्ता खालका हुँदाखेरि तपाईँ आज यो समूहमा आउनुभयो धेरैले अनुभव पनि सेयर गर्न सक्नुहुनेछ भने अब यो सेसनको अन्तमा तपाईँले आफ्ना कुराहरू पनि राख्नुहोला। मैले बताएकोमा कुनै कन्फ्युज भएमा तपाईँले मलाई सोध्नुहोला, प्रोडक्टको बारेमा सोध्नुहोस्, लाइफ स्टाइलको बारेमा सोध्नुहोस्, प्रश्न पनि है। अब कार्यक्रमलाई मेरो भनाइलाई आज मैले अलिकता सुखको बारेमा, अलिकता हेल्थ टिप्सको बारेमा र प्रोडक्टको बारेमा बताएँ र मैले सधैँभरि हेर्ने कुरालाई 30 सेकेन्डमा समराइज गरेर मेरो सेसनलाई गर्छु। सधैँभरि हुनको लागि केही पनि परेन। शरीरभित्र र 10 खरब सेलभित्र पसा बिहारबाट पसेका नेगेटिभ टक्सिन्स विषय, खानाबाट पसेका रोटी खाए पनि त्यसमा त्यो के युरिया डाई जान्छ, जराले त त्यही तानेको छ है।
भण्डारीजी।
अनि फलफुलबाट गएका विषादी, गाडीहरू धुवाँ, गाडीहरू बाटोमा हिँड्दा पसेका, नाकबाट पसेका विषादीहरू, भाइरसहरू, यिनलाई झिकेर फाल्ने गर्नु पर्यो। एउटा त्यो झिकेर फाल्ने चिजलाई फेरि तपाईँ पौष्टिक भर्नु पर्यो, इम्युनिटी बढाउनुहोस्, भ्याइयो। अरू धेरै सयौँ चिज, दर्जनौँ चिजमा जानुपर्ने केही पनि छैन। पुरै सोचलाई बदल्नुहोस्, हाम्रो सगमा आउनुहोस्, हातेमालो गरौँ र हजुरको परिवारलाई रोगमुक्त हौँ र सुखदायी, आनन्ददायक, हेल्दी, ह्याप्पी र प्रोस्पेरस लाइफ जीवन बाँचौँ। र यसले अलिकता धन कमाउनको लागि कसरी सहयोग गर्छ भनेर नवराजले बताउनेछ। र यति मैले मेरो भनाइलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिँदै मैले जाँदै विचारमा अमृत कृष्ण बोल, विचारमा अमृत घोल कृष्ण बुद्ध बोल। जीवन जिउन बाहिरी होइन, मनको आँखा खोल। जीवन जिउन बाहिरी होइन, मनको आँखा खोल। यही अमृतको मा म तपाईँलाई मेरा भनाइलाई यहीँ अन्त गर्दछु। र अबको फेरि अगाडि बढ्नको लागि dynamic international trainer, triple diamond, सफल व्यक्ति, सक्सेसलाई गरिसक्नु भएको व्यक्ति, धेरै अन्डर खाएर म पनि बच्चादेखि नै खाएको व्यक्ति हो, धेरै रोगलाई मैले सफल भएको व्यक्ति हो। त्यस्तै उहाँ पनि त्यस्तै व्यक्तित्व हुनुहुन्छ। मेरो ज्यादै अनन्य मित्र तथा गुरु नवराज बन्जाज्यूलाई मैले अनुरोध गर्दै केही प्रश्नहरू आएका छन्, यी प्रश्नको उत्तर मैले अवश्य पनि यो ट्रेनिङको लास्ट सेसनमा दिनु भन्दै मेरो भनाइलाई यहीँ अन्त छु।
आउँछ।
Thank you very much. Good morning, happy DXN, जय होस्।
Dynamic leader, international motivator, meditation practitioner, yoga meditation guru,